नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। कुलमान घिसिङलाई सरकारले नेपाल विद्युत प्राधिकरणको प्रमुखबाट बर्खास्त गरिसके पछाडि यो विषय तरङ्गित भएको छ। संसदमा यो विषय तछाड मछाड सत्ता पक्ष र प्रतिपक्षमा जोहारी परेको छ र कुलमान घिसिङको अब कार्यकाल पुरा गरी बाहिरिने समय नै धेरै थिएन, 2-4 महिनाको बीचमा नै कुलमान घिसिङलाई यसरी किन राज्यले बर्खास्त गर्नु पर्यो? केपी शर्मा ओली नेतृत्वको सरकारले अहिले यो विषय आम मानिसको चासोको विषय बनेको छदेखि यो सडकदेखि सदनसम्म विषय निकै तातेको छ। आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित हुन्छौँ भने त्यो सँगै राजसंस्थावादीहरूले अब राजा फर्काउने, सनातन हिन्दू राज्य सहितको राजसंस्था फर्काउने भनेर जुन खालको कम्बर कसेका छन्, यो कतिको सकारात्मक विषय हो अथवा गणतन्त्रमा राजतन्त्रको विषयले कति जुन ढङ्गको बहस भइरहेछ, यो कति सम्भावना छ? एक थरी मान्छेले यो विषय राजावादीको कोरा कल्पना भनेका छन् भने राजावादीले गणतन्त्र फ्याल्छौँ र यो अन्तिम मुठभेड अथवा यो अन्तिम समय हो भनेर आफ्नो प्रतिक्रिया दिइरहेका छन्। त्यो सँगै राष्ट्रिय सहमतिको सरकारको पनि चर्चा आइरहेको छ भने टिआरसीको पदाधिकारीमा कुलमान घिसिङको पदको सौदाबाजी भयो भन्ने विषय पनि यतिखेर निकै चर्चाको विषय बनाइरहेको छ राप्रपाले। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभाका सांसद जगप्रसाद शर्मा। यहाँलाई स्वागत छ।
नमस्कार,
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, बागमती प्रदेशका सांसद, संविधान सभा सदस्य रामकृष्ण चित्रकार। यहाँलाई पनि स्वागत छ।
नमस्ते।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेल। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। शर्माज्यू, म तपाईँबाट यो कार्यक्रम प्रारम्भ गर्छु। केपी शर्मा ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्यो। विशेष सडक र सदनमा तातिएको छ, सामाजिक सञ्जालमा चर्को बहस भइरहेको छ। तपाईँको लागि नयाँ एजेन्डा भयो। केपी ओली नेतृत्वको सरकार विरुद्धको लागि एउटा नयाँ एजेन्डा मात्रै हो कि मनदेखि नै कुलमानलाई तपाईँले आत्मसात गर्न खोजेको हो कि या राजनीतिक एजेन्डा मात्रै बनाएको हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। मान्यज्यू।
धन्यवाद। अहिलेको समसामयिक विषयलाई सूत्रबद्ध गरेर जे ढङ्गले प्रश्नका रूपमा उठाउन खोज्नुभयो यसको निम्ति म तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु। हो, अहिले देशको राजनीतिक स्थिति कुलमान घिसिङलाई जे ढङ्गले सरकारले बर्खास्त गर्यो, जसको अवधि जम्मा 2-3 महिना मात्रै बाँकी थियो, यो अवधिमा कुनै कारण छैन जुन कारणले कुलमानलाई बर्खास्त गर्नुपर्ने हो। एकातिर यो स्थिति छ, राजनीति यसले तातेको छ, अर्कोतिर मतलब जस्तो कथित
राजावादी सनातन हिन्दू राज्य सहितको रास्ता फर्काउँछौँ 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 भन्दैछन्।
राजावादीहरूले जसरी गणतन्त्रका विरुद्ध आन्दोलन गर्ने कुरा जे गरिराखेका छन् त्यसले पनि नेपालको राजनीतिक स्थिति र सडक तातिएको छ, त्यो सत्य हो।
यो अन्तिम प्रयास हो 17 वर्ष पछाडि।
त्यसको साथसाथै अहिलेको वर्तमानको सरकार नेपालका दुई ठुला मतलब जस्तो संसदवादी पार्टीहरू, दुई ठुला राजनीतिक पार्टीहरूको मिलेर जो ढङ्गले सरकार बनेको छ, यसको बनावट, यसको जन्म, यो सरकार निर्माण प्रक्रिया जे ढङ्गले अगाडि बढेको छ त्यो नै सन्देहात्मक थियो, शङ्कास्पद थियो। र जसरी देशमा 2079 को चुनावमा जसरी सुशासनलाई मुख्य मुद्दा बनाएर नेपालका मूल राजनीतिक पार्टीहरू,
म त्यसमा आउँछु मानिसु। त्यसभन्दा अगाडि एउटा सामान्य कर्मचारी नेपाल विद्युत प्राधिकरणका एमडी समय सकिन लागेको थियो, जुन प्रक्रियाबाट पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि नियुक्ति पाए। नियुक्तिमा सरकारले कम्फर्टेबल ठानेन विदाई गरिदियो। किन टाउको दुखाइ? यस्तो नि राजनीति हुन्छ।
यो नियतको कुरा हो, सरकारको नियतको कुरा हो। राष्ट्रप्रति, देशप्रति, जनताप्रति र जनताको अवस्था फेर्ने अहिलेको समृद्धिको अभियान, सामाजिक न्यायको अभियान र सुशासनको अभियान राष्ट्रले यतिखेर जे ढङ्गले एउटा अपेक्षा गरेको छ, माग गरेको छ र आवश्यकता छ, त्यसलाई पुरा गर्ने र अगाडि बढाउने तर्खरमा त्यो नियत, त्यो उद्देश्यमा सरकार अगाडि बढ्यो कि बढेन भन्ने कुरा हो। कुलमान यसरी हेर्दा कुलमान अथवा अर्को कुनै पात्र एउटा निमित्त हुन सक्ला। सरकारको नियत
हिजो जनार्दन शर्मा हुँदाखेरि मुकेश काफ्ले थिए, उनलाई विदाई गर्थे, उनले कुलमान घिसिङ ल्याए मलाई आफूलाई कम्फर्टेबल हुनको लागि। अहिले दीपक खड्काले कुलमान घिसिङ कम्फर्टेबल ठानेनन्, हितेन्द्र देव साकीलाई ल्याए, के फरक परेर?
कुलमान शाक्यलाई हटाउनु पर्ने कारण चाहिँ स्पष्ट गर्न सकेन नि त सरकारले।
कुलमान घिसिङलाई ए हटाउनुको कारण त्यो
कुलमान कारण के हो, के आधारमा के कारणले कुलमानलाई हटाउनु पर्यो? जुन कुलमानले उनी चाहिँ एउटा विद्युत विज्ञका रूपमा जस्तो धेरै घटनाक्रमले धेरै उनको कार्यअवधिको बिचमा गरेका कामले पुष्टि पनि गरिसकेको छ। कुलमानलाई हटाउनु पर्ने कारण त्यो ढङ्गले जस्तो देखिँदैन, पुष्टि गर्न सकेको छैन।
त्यो चाहिँ त्यो राजनीतिक कारण पनि छ, त्यो राजनीतिकरण पनि गर्न आवश्यक छ।
संसदमा होइन, संसदमा हामीले भनेका छौँ कि प्रधानमन्त्रीले एउटा कारण बताउनु पर्यो, उत्तर दिनु पर्यो, संसदमा आएर प्रधानमन्त्रीले बोल्नु पर्यो र चित्त
ऊर्जा मन्त्रीले बताए हुँदैन, दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्काले बताए हुँदैन।
होइन, त्यो त क्याबिनेटले गरेको निर्णय हो नि त, प्रधानमन्त्रीको अध्यक्षतामा भएको निर्णय हो नि त।
ए त्यसै प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले स्पष्टीकरण दिनु पर्यो संसदमा, दिनै पर्यो, दिनै पर्छ, नत्र माओवादी केन्द्रले मान्दैन अथवा प्रतिपक्षले मान्दैन।
केपी शर्मा ओलीले स्पष्ट पार्नु पर्यो, दिनै पर्यो, दिनै पर्यो। प्रतिपक्षमा माओवादी मात्रै छ।
म तपाईँसँग आउँछु एकछिन। रामकृष्ण चित्रकारज्यू, कङ्ग्रेस सरकारमा छ होइन? कङ्ग्रेस सरकारमा छ।
सरकार।
अनि कङ्ग्रेस सरकारमा छ, दीपक खड्का चाहिँ कङ्ग्रेसबाट मन्त्री भएका हुन् कि उनको छुट्टै दल छ?
अब उहाँ काङ्ग्रेसकै मन्त्री हो।
मन्त्री हो।
यसको अर्थ यो होइन कि उहाँले पार्टीको निर्देशनमा सबै काम गरिरहेछ त्यो ढङ्गको बुझाइ त्यो वस्तुसङ्गत हुँदैन,
त्यो त तपाईँको मैले बिहानै स्ट्याटस हेरेको थिएँ सामाजिक सञ्जालमा, तपाईँले प्रश्न यो जुन खालको निर्णय भयो त्यो गलत भयो भनेर तपाईँले भनिसक्नु भएको छ, सही हो?
त्यो सही कुरा हो। सही कुरा के अर्थमा हो भने यहाँ कुलमान घिसिङको विषय होइन।
के हो त?
कुलमान यो मुलुकलाई अन्धकारबाट उज्यालोतर्फ त्यो जुन काम भएको छ लाने, यो आवश्यक छ भन्ने जनताको अपेक्षा के हो त भन्दा उज्यालो नेपाल हो।
18 घन्टा लोड सेडिङमा बस्ने तपाईँ हामी नै हो, 18 घन्टा लोड सेडिङ बस्ने।
र त्यो उज्यालो नेपालको काम अगाडि बढ्दै गर्दाखेरि यो कामलाई कहीँबाट अवरोध गर्ने काम हुनुहुन्न थियो भन्ने हो है।
भनेपछि कुलमानको कामलाई तपाईँ खुलेर प्रशंसा गर्नुहुन्छ?
जरुर उहाँले काम गर्नुभएको छ र हाम्रो मुलुकमा हामीले एउटा कन्जुसाइ जहिले पनि के गर्दछौँ भन्दा काम गर्ने मान्छेको हामी प्रशंसा गर्दैनौँ।
जुन पार्टी होस्, जुन सिद्धान्त बोकेको होस्, कालो होस् या गोरो होस्, राम्रो काम गर्ने नेपाललाई नेपाली जुन नेतृत्वमा होस् सम्मान गर्नुपर्छ। तपाईँको धारणा त्यही हो।
जरुर त्यो जरुर यो अहिले हामी मुलुकलाई जसरी तपाईँको अगाडि बढाउन खोजेका छौँ त्यो अपेक्षा हामीले राखेका छौँ, आम जनताले राखेको छ।
त्यसो भए तपाईँले दीपक खड्कालाई तत्काल कारवाही गर्नको लागि रामकृष्ण मान्यज्यू, तपाईँले अब दीपक खड्कालाई तत्काल कारवाही गर्नुपर्छ, सरकारबाट फिर्ता बोलाउनुपर्छ। काङ्ग्रेसमा धेरैले त्यो आवाज उठाइरहेछन्।
जरुर हाम्रो पार्टीभित्र त्यो बहसको विषय भएको छ, हामी त्यो कुरालाई त्यो पार्टीभित्र उठाइरहेका छौँ।
तपाईँ संविधान सभा सदस्य
र आज मात्र मेरो फेसबुकको स्ट्याटसको विषय होइन, केही दिन अगाडि पनि मैले यो विषयमा तपाईँको फेसबुकमा लेखेको छु, सामाजिक सञ्जालमा लेखेको छु, पार्टीभित्र त्यो कुरा बोलेको छु।
हो।
र एउटा इमान्दारपूर्वक मुलुकको लागि गर्न खोज्दै गर्दाखेरि त्यसमा कुनै खालको अवरोध गर्नु हुन्न भन्ने कुरा चाहिँ आज कुलमान घिसिङले गर्यो होला।
अब कारवाही दीपक खड्कालाई होइन, अब कारवाही दीपक खड्कालाई हुन्छ कि रामकृष्ण चित्रकारलाई हुन्छ?
अब रामकृष्ण चित्रकारलाई गर्नुपर्ने कुनै कारण छैन, किनभने रामकृष्ण चित्रकारले जनताको लागि कुरा उठाएको छ, जनताको कुरा उठाएको छ र म जनताको प्रतिनिधि हुँ, म जनताको प्रतिनिधि हुँ।
तपाईँ आफ्नो पार्टीको मन्त्री, तपाईँ आफ्नो पार्टीको मन्त्रीको विरुद्ध बोल्दै हुनुहुन्छ,
त्यो स्वाभाविक छ। गलत कुराको विरोध अबको युवाले गर्छ।
सक्नुहुन्छ?
त्यो कुन पार्टीको मन्त्री भन्ने विषय होइन, मुलुकको लागि त्यो मन्त्रीले काम गर्यो कि गरेन भन्ने विषय चाहिँ प्रधान हो।
पार्टीले कारवाही गरोस् होइन। कुलमान घिसिङ माओवादी समर्थक विचार राख्ने हुन् या होइनन् त्यो मतलब छैन।
हामी यो कुरालाई तपाईँको राजनीतिक रूपमा सापेक्षिक रूपमा हेर्दैनौँ, यो हेर्नुहुन्न भन्ने कुरा हो।
ए
को व्यक्ति को पार्टीसँग छ, को व्यक्ति को पार्टीको निकटमा छ, यो विषय चाहिँ मूल होइन। विषय चाहिँ के हो त भन्दा जनतालाई डेलिभर दिने विषय हो।
भनेपछि तपाईँले ठ्याक्कै नागरिकको आवाज बोल्नुभयो, तपाईँले ठ्याक्कै नागरिकको आवाज बोल्नुभयो।
यतिखेर तपाईँको जनतालाई डेलिभर कसले दिइरहेको छ भन्ने कुरा हो।
ओ
र जुन विद्युतको क्षेत्रमा हामीले 18 घन्टासम्म तपाईँको लोड सेडिङ बेड्यौँ, जनताको जीवन तपाईँको अत्यन्त कष्टकर थियो।
दीपक खड्का चाहिँ यो मुलुकको लोड सेडिङमा मान्नेज्यू, दीपक खड्का भन्ने मन्त्री चाहिँ यो मुलुकको 18 घन्टाको लोड सेडिङमा परेनछन्।
त्यहाँबाट एउटा तपाईँको अब त्यो कुरा त तपाईँको दीपक थापासँगै सोध्नु पर्ला, दीपक खड्कासँगै सोध्नु पर्ला।
दीपक खड्कालाई सोध्छु म।
तर हाम्रो कुरा चाहिँ के हो त भन्दा, आम जनताको कुरा के हो त भन्दा, त्यो जनताको प्रतिनिधि भएको नाताले हामीले उठाउने विषय के हो त भन्दा राम्रो काम जसले गरेको छ उसलाई प्रशंसा गर्नुपर्छ।
दीपक खड्का ऊर्जा व्यवसायी हुन्, दीपक खड्का ऊर्जा व्यवसायी हुन्, स्वार्थबाजी हो, स्वार्थबाजी हो।
अब यो विषय त तपाईँ पत्रकारले अनुसन्धान गर्ने विषय हो, तपाईँले तपाईँको अन्वेषण गर्ने विषय हो।
अनि मन्त्रालयमा चेक बाँडियो, मन्त्रालयमा चेक बाँडियो, सब प्रमाण बाहिरिएको छ।
त्यो कुरा अब तपाईँले अनुसन्धान गरेर तपाईँको निकाल्नुहोस्।
तपाईँले पार्टीमा बोल्नु पर्यो।
हामी त बोलिरहेका छौँ, पार्टीमा बोलिरहेका छौँ, तपाईँको सामाजिक सञ्जाल मार्फत जनताको विषयले तपाईँको विचारले तपाईँको अभिव्यक्त गरिरहेका छौँ।
संसदमा बोल्नु पर्यो, सञ्चार माध्यममा बोल्नु पर्यो। कान्छाराम तामाङ सोही तपाईँकै पार्टीका नेता होइनन्?
उहाँले तपाईँको यो निर्णयको खिलाफमा बोल्नु भएको छ।
अनि कुलमान घिसिङलाई
हामी सबै बोलिरहेका छौँ, हामी सबै बोलिरहेका छौँ।
ससम्मान फेरि म्याद थप्नुपर्छ, हटाउने होइन, पुनर्बहाली गर्नुपर्छ भनिरहेछन्।
र यहाँ र यो म सुनिलजी, म यहाँ क्लियर कुरा के गरौँ भने यो एउटा रामकृष्ण चित्रकारको या ऊर्जा राज्य मन्त्री जीको मात्र विषय हो, कान्छाराम तामाङजीको मात्र विषय होइन।
लु भन्नुहोस्, लु प्रश्न पार्नुहोस् नागरिकलाई। कान्छाराम तामाङ कुरा होइन।
हाम्रो पार्टीका जिम्मेवार पदाधिकारीले पनि पार्टीको तपाईँको दृष्टिकोणको रूपमा यो कुरा तपाईँको प्रष्ट रूपमा जनताको बिचमा बोलिसकेको अवस्था छ। हामी स्पष्ट छौँ, हामी स्पष्ट छौँ।
भोलि पार्टीबाट दबाब आयो भने तपाईँ बोली परिवर्तन गर्नुहुन्न।
एउटा मन्त्रीले तपाईँको गल्ती गर्दै गर्दाखेरि सिङ्गो पार्टीले तपाईँको को निर्देशनमा भएको छ भन्ने कुरा त्यो सत्यतामा आधारित छैन भन्ने कुरा हामी प्रश्न गर्न चाहिरहेका छौँ।
यो पार्टीको निर्णय होइन, दीपक खड्काको व्यक्तिगत निर्णय हो। किनकि तपाईँको पार्टी सभापति अहिलेसम्म बोलिरहनु भएको छैन। यो पार्टीको निर्णय होइन। त्यसो भए
पार्टीको निर्णय होइन, पार्टीको केन्द्रीय समितिमा निर्णय गरेका छैन, पार्टीको पदाधिकारीको बैठकले निर्णय गरेका छैन, कार्य सम्पादन समितिको बैठकले निर्णय गरेका छैन र संस्थागत रूपमा पार्टीको कहीँ कतै पनि त्यो यसको यो बारेमा निर्णय छैन। त्यसकारण यो पार्टीको निर्णय होइन।
यो दीपक खड्का मन्त्रीको आफ्नै व्यक्तिगत स्वार्थको निर्णय हो।
र अहिले त मैले भन्यो भने सुनिलजी, अहिले मैले भन्यो भने यो निर्णय भनेको अब यो त मन्त्रीको निर्णय मात्र रहेन, यो त सिङ्गो क्याबिनेटको निर्णय भयो।
लु भन्नुहोस् त।
र यो त प्रधानमन्त्रीको निर्णय, यो त प्रधानमन्त्रीको निर्णय भयो।
यो त मन्त्री परिषद, यो केपी शर्मा ओलीको नैतिकताको प्रश्न छ।
अब
अनि शर्माज्यू, मान्यज्यू, केपी शर्मा ओलीको नैतिकताको विषय हो कि नै हो? तपाईँहरूको एजेन्डा मात्र होइन। कङ्ग्रेसको नेताले बोल्दै हुनुहुन्छ, संविधान सभा सदस्य हो, अहिले बागमती प्रदेशको सांसद। लु भन्नुहोस्।
हो, अहिले मतलब जस्तो काङ्ग्रेसभित्र, स्वयं एमाले भित्र लगायत अन्य राजनीतिक पार्टीभित्र पनि यो विषय सशक्त ढङ्गले उठिराखेको छ।
अनि एमाले भित्र त अझ बोल्न सक्दैनन् केपी ओलीको छाया परेपछि।
किनकि नेपालको राजनीति, नेपालको एउटा राजनीतिक चेतना स्तर हिजोको ठाउँमा छैन, अब नयाँ ठाउँमा आइसक्यो। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने एउटा अवस्थामा आइपुगेको छ।
त्यो आँट क्षमता हो, नागरिकको दबाब पनि हो।
तसर्थ विरोध र समर्थन भन्ने कुरा सही र गलतका आधारमा हुन्छ। अहिले सरकारले लिएको कुलमानको सन्दर्भमा सरकारले लिएको निर्णय जुनसुकै कोणबाट हेर्दा र जुनसुकै कोणबाट नाप्दा पनि गलत निर्णय हो। यो गलत निर्णयको विरुद्ध भइराखेको छ, त्यसको कुनै साइनो छैन।
टिआरसी मान्यज्यू, टिआरसीको पदाधिकारीमा सौदाबाजी भयो, व्यापक चर्चा भइरहेछ बजारमा।
हाम्रो पार्टीको अध्यक्षले स्पष्ट पारिसक्नु भएको छ, यसमा कुनै
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले बोलिरहेछन् सौदाबाजी गरेको हो, साइनो छ कि छैन?
होइन, कुनै साइनो छैन, कुनै साइनो छैन, सम्बन्ध छैन, हुन पनि सक्दैन।
अहिले सूचनाको युग हो, भोलि पर्दाफास हुँदाखेरि टाउको लुकाएर हिँड्नु पर्ला फेरि।
त्यो भए त प्रधानमन्त्री केपी ओलीले यतिखेरसम्म पत्रकार सम्मेलन गरेर बाहिर सार्वजनिक गरिसक्नुहुन्थ्यो उहाँले।
अनि बाँकी राख्थे केपी ओलीले, बाँकी राख्थे?
त्यो होइन, पक्का हो,
त्यो होइन, पक्का हो। हुन त आज तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीले फेरि नर्क र स्वर्गको मैले झझल्को पाएँ, केपी ओलीले मलाई ढाँटे भनिरहनु भएको छ।
बोली पनि सक्नुभएको छ।
म तपाईँसँग आउँछु डाक्टर लुइटेल, तपाईँलाई चाहिँ यो कुलमान घिसिङ हटाएको चाहिँ के पाउँ के पाउँ भन्ने थियो नि, राजनीतिक एजेन्डा भयो होइन राप्रपा नेपाललाई, अरू एजेन्डा छैनन्।
होइन, म के राख्न चाहन्छु भने धन्यवाद सुनिलजी। कुलमान घिसिङले 18 घन्टा लोड सेडिङलाई हटाएर उज्यालो नेपाल बनाउने काम गर्नुभयो। करिब करिब 96% नेपाली जनताका घरमा बत्ती बल्यो। विद्युत प्राधिकरणलाई 8 देखि 10 अरब मुनाफामा पुर्याउनु भयो उहाँले।
विद्युत प्राधिकरण निजीकरण गर्नुपर्छ भन्ने आवाज उठेको बेलामा उहाँले नाफामा ल्याउनु भएको छ।
उहाँले पुर्याउनु भयो।
अनि हो,
उहाँले पटक पटक बिजुलीको लाइन काट्नुभयो, बक्यौता उठाउनका लागि पटक पटक पत्र पठाउनु भयो।
अनि कसले खेल्यो षड्यन्त्र?
आलटाल गरेका हुनाले, बकौता तिर्न आलटाल गरेको हुनाले उहाँले लाइन काट्नुभयो। तर प्रधानमन्त्रीले लाइन काट्ने होइन,
कसले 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 बर्खास्त गर्यो?
समय दिनुपर्छ भनेर उहाँले फेरि उल्टो कुलमानलाई दबाब दिनुभयो।
कसले बर्खास्त गर्यो कुलमान घिसिङलाई?
दबाब दिएर लाइन जोड्ने काम भयो।
हो हो
यी विभिन्न कारणले गर्दाखेरि र दीपक खड्का र कुलमानजीको बिचमा घनिष्ठ सम्बन्ध हुनुपर्ने त्यो सम्बन्ध हुन सकेन र उहाँको पनि एउटा इज्जतमा बट्टा लाग्ने जस्तो देखिएर उहाँले आफैले यो काङ्ग्रेसको बैठकमा राखेर पनि होइन, काङ्ग्रेसको पदाधिकारीको बैठकमा राखेर पनि होइन, यो प्रधानमन्त्रीज्यू र कुलमानजीको दुईजनाको कारणले गर्दा उहाँलाई हटाउने काम भयो। र काले गयो गोरे आयो, गोरेले यो मुलुकलाई अब राम्रो गराउँछ गराउँदैन, प्राधिकरणलाई त्यो भोलि हेर्न बाँकी छ।
पछि कुलमानलाई कोमा लाने प्रयास भइरहेछ।
यो मुलुकमा लोड सेटिङ भएर 18 घन्टा होइन, यो लोड सेटिङ भएर 18 घन्टा मात्रै होइन, 2 घन्टा पनि भयो भने नेपाली जनता सही हुँदैनन्, सही अब हुँदैनन्।
21 अर्ब पैसा नतिर्ने डेडिकेटेड ट्रङ्क लाइनका मालिकहरूले हटाइदिए कुलमानलाई। अनि हो लोड सेडिङ हुन्छ भनेको छ दीपक खड्काले।
अब जनता चनाक भइसक्यो, सडकमा निक्लिसके।
अनि दीपक खड्काले लोड सेडिङ हुन्छ भनेको छ डाक्टर साहब।
म होइन, मलाई चित्रकारजीले भनेको भनाइमा म सहमत छु, उहाँले राम्रो कुरा गर्नुभयो।
अनि हो उहाँले आँट गर्नु भएको छ, नागरिकको आवाज बन्नु भएको छ उहाँले।
हो, गर्ने मान्छेलाई हामीले इमान्दार मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई रिवार्ड दिनुपर्छ। तर कुलमानजीको 4 महिनाको समय हुँदाहुँदै अहिले किन हटाइयो?
दीपक खड्काले
उहाँलाई 1 वर्ष 5-6 महिना अगाडि हटाउनु पर्थ्यो हो भने अहिले नजिक आइरहेको होइन, उहाँले होइन त्यो गर्दा होइन, एउटा सरकारले छैटौँ पटक कार्य गर्दा पनि हटाउन नसक्ने सरकार कस्तो?
यो त 6 पटकको प्रयासमा हटाएको हो। लुइटेलज्यू बुझ्नुहोस् तपाईँले पनि। 6 पटकको प्रयास हो ओली सरकार आइसके पछाडि।
त्यति बेला त सरकार कस्तो सरकार हो?
अनि
सरकारले एउटा निर्णय लिन सक्दैन, दिन सक्दैन, सचेत गराउन सक्दैन भने र तिनै दीपक खड्काले केही कामै गरेको छैन, म मूल्याङ्कनमा उहाँलाई 0 नम्बर दिन्छु उहाँले भन्नुभयो।
0 नम्बर थाहा पाउनुभयो, 0 नम्बर कुलमान घिसिङलाई मान्छेहरू सडकमा हाँसिरहेछन्।
दीपक खड्काले उहाँलाई कुलमानलाई 0 नम्बर दिनुभयो। त्यो 0 नम्बर दिएको उहाँले दीपक खड्काले पछ्याउनु पर्यो नि। यो हेर्नुहोस्,
यो विषय राप्रपाले सडकमा माग गर्छ, राप्रपाले सडकमा माग गर्छ कि गर्दैन?
होइन, यो माग गर्छ, होइन, राप्रपा माग गर्छ। सडकमा आज हिजो र आज उत्रिसकेका छन् नेपाली जनताहरू।
हो तपाईँहरू सडकमा हुनुहुन्छ
यो उज्यालो नेपाललाई 2 घन्टा मात्रै लोड सेटिङ भयो भने अब हेर्नुहोस् यो सरकार छ कि छैन भन्ने कुरा अब त्यस बेला नेपाली जनताले मूल्याङ्कन गर्नेछन्।
अन्धकार नेपाल बनाउनको लागि। ठिक छ कि ठिक छैन?
मलाई त्यही लागेको छ।
ल पछि कुलमान, तपाईँ कुलमानको कामको खुलेर प्रशंसा गर्नुहुन्छ डाक्टर लुइटेल, तपाईँ कुलमानको कामको खुलेर प्रशंसा गर्नुहुन्छ होइन?
हेर्नुहोस् त, उसलाई गर्ने मान्छे हामीले गर्नु पर्यो नि त। गर्ने मान्छेलाई, मुलुकलाई दिने ऊर्जा दिने व्यक्तिलाई हामीले प्रशंसा नगरेर भ्रष्टाचारले हामीले प्रशंसा दिने हो। यो मुलुकमा अध्यादेशबाट प्रधानमन्त्री नियुक्ति हुन्छ, अध्यादेशबाट विधेयक ल्याइन्छ। यो कस्तो नेपाल संसद हुँदाहुँदै यो अवस्था किन जन्मियो, किन जन्माइयो? अनि गणतन्त्र अहिले नेपालमा गणतन्त्र छ, नेपाली जनताले बोल्न पाउँछन्, प्रजातन्त्र छ र संसद नीति नियम बनाउने, कानुन बनाउने संसद आज अध्यादेशबाट ल्याउने यो सरकार होइन र हामीले यसलाई मूल्याङ्कन गर्ने कि नगर्ने? हेर्नुहोस्, प्रधानमन्त्री बनाउने हेर्नुहोस् त, म अध्यादेश सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइदिने हो।
त्यो चाहिँ 84को आवधिक निर्वाचनमा प्रतिस्पर्धा गर्ने देखाइदिने।
तर हेर्नुहोस्,
डाक्टर साहब 84को निर्वाचनमा आवधिक निर्वाचनमा प्रतिस्पर्धा गरी देखाइदिने, अब त्यसको तयारी गर्ने।
हामी 84को मिसन अभावै हामी सडकबाटै, हामी सडकमाथि ओर्लिसकेका छौँ।
केपी ओलीको पछि लागेर, केपी ओलीको पछि लागेर, केपी ओलीको पछि लागेर सूर्य चिन्ह बोकेर तपाईँको पार्टी अध्यक्ष फेरि केपी ओलीको पछि लागेर सूर्य चिन्ह बोकेर मकवानपुरमा चुनाव लड्न तपाईँको पार्टी अध्यक्ष कमल थापा फेरि जाने कि?
हामीले सडकबाटै हामी आन्दोलित भएर हामी नियम हेर हामी होइन 84को होइन, 84को हामी 84को मिसन कुर्दैनौँ।
अब जाने नजाने? अब जाने कि नजाने के ओलीको पछि लागेर?
यो मुलुकमा अस्तव्यस्त भ्रष्टाचारले लिप्त यो मुलुक, सङ्घीय भ्रष्ट गणतन्त्र यो अहिले मुलुकमा रहेको हुनाले यो थिति होइन, बेथितिको कारण कानुन होइन, नीति नियम होइन, यो हचुवाको भरमा भएको हुनाले
तपाईँको पार्टी अध्यक्ष केपी ओलीको डाक्टर केपी ओलीको सूर्य चिन्ह शिरमा राख्ने नराख्ने? अब राख्ने नराख्ने? माफी माग्नु जनतासँग।
राख्नु पर्यो। जनतासँग जानु त पर्यो।
कमल थापाले फेरि त्यो गल्ती गर्छन् गर्दैन?
जनता है, जनता त नेपाली जनता जनार्दन हुन् नि, नेपाली जनतालाई त हामीले मान्नुपर्छ हो नि।
अनि केपी ओलीको सूर्य चिन्ह शिरमा राखेर अब हिँड्ने कि नहिँड्ने?
नेपाली जनताले गरेको निर्णय शिरोधार्य हुन्छ। हेर्नुहोस्,
केपी ओलीको सूर्य चिन्ह फेरि कमल थापाले शिरमा राखेर हिँड्ने कि नहिँड्ने?
त्यो लिँदैन, त्यो अपरोतो गर्दैन।
बोलेको छ डाक्टर लुइटेल, रेकर्ड हुन्छ।
नेपाली हाम्रा एजेन्डा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल, राज संस्था सङ्घीयता होइन, स्वायत्त शासन प्रणालीको नीति लिएर हामी हिँडेका छौँ।
रेकर्ड हुन्छ। म त्यसमा आउँछु, एकैछिन त्यसमा आउँछु। रामकृष्ण चित्रकारज्यू, अब 0 नम्बर दिने कुलमानलाई, तपाईँको नेता, तपाईँको मन्त्री कुलमानलाई 0 नम्बर कार्य सम्पादन मूल्याङ्कनमा जग हाँसिरहेछ।
जनताले दीपक खड्कालाई 0 नम्बर दिइरहेको छ अहिले।
जनताले दीपक खड्कालाई 0 नम्बर दिएको छ। तपाईँ एक लाइनमा पुग्ने ठाउँमै पुग्ने गरी जवाफ दिनुभयो।
सत्य त्यही हो।
भोलि तपाईँ चुनाव लड्ने कि नलड्ने?
जनता, हामी लोकतन्त्रमा
भोलि आवधिक निर्वाचन तपाईँ प्रतिस्पर्धा गर्ने नगर्ने? ललितपुरबाट
जनताले
गर्ने होइन?
माग गर्दै गर्दाखेरि स्वाभाविक रूपमा जनताको प्रतिनिधिको लागि जनताको बिचमा गएर परीक्षा दिने कुरा त स्वाभाविक रूपमा एउटा राजनीतिक कर्मीले त गर्छ।
यो निर्णयले कति धक्का हुन्छ, यो निर्णयले कति दूरगामी असर पार्छ ख्याल गर्नुभएको छ?
विषय तपाईँको असरको होइन, विषय अहिलेको आवश्यकताको हो र जनतालाई डेलिभर दिने विषय हो।
हो।
आज तपाईँको यत्रो ठुलो तपाईँको जनआन्दोलनबाट स्थापना गरेको यो व्यवस्थामा जनताले किन वितृष्णा देखाइरहेको छ?
अनि हेर्नुहोस् त, निराशा समाजमा
हामीले डेलिभर दिन नसक्दाखेरि जनता आज यो व्यवस्थाको खिलाफमा होइन, व्यवस्थाभित्र देखेका कमजोरीहरूको कारणले गर्दाखेरि
हो। ओली देउवा प्रचण्डको अनुहारको इरिटेसनले हो कि यो जनता चाहिँ यति धेरै आक्रोश भएको चाहिँ मानुस या नमानुस कुरै नै हो।
अब यो म व्यक्तिको कुरामा म लागिनँ, म व्यक्तिको कुरामा लागिनँ, मैले तपाईँको विषय प्रधान हो भन्ने कुरा मलाई लाग्छ होइन।
नेतृत्व तिनै हुन्, देश चलाउने यिनै हुन् हो।
मैले के आग्रह गर्न खोजिरहेँ त भन्दा अघि मैले भने विषय कुलमान होइन, व्यक्ति कुलमान होइन, विषय तपाईँको डेलिभरको कुरा हो।
ल भन्नुहोस् त, व्यक्ति कुलमान होइन, पक्कै पनि हो।
उहाँले डेलिभर दिनुभयो, जनताको तपाईँको अपेक्षालाई सम्बोधन गर्नुभयो, मुलुकलाई समृद्धि गर्ने विषयमा तपाईँको उहाँले कन्ट्रिब्युसन गर्नुभयो, त्यसकारण उहाँको एप्रिसिएट हुनुपर्छ भन्ने विषय हो। त्यस्तै गरेर मैले के भन्न चाहिरहेको छु त भन्दा जो सरकारले 5वटा अध्यादेश संसदबाट पारित गर्यो, त्यो भित्र पनि तपाईँको कन्टेन्टको विषयमा हामी जानुपर्छ भन्ने हो।
गर्यो।
त्यो कुनै गैर संवैधानिक काम थिएन। मात्र कुरा के हो भने, मात्र कुरा के हो त भन्दा जनताले जुन खालको डेलिभरी खोजिरहेको छ त्यो डेलिभरी दिनको लागि हाम्रो कानुन अत्यन्तै तपाईँको ढिलो गतिले निर्माण हुने एउटा प्रवृत्तिमा हामी एउटा फसिरहेका छौँ।
प्रक्रियाको हिसाब होइन, विषयवस्तुको हिसाबमा जानु पर्थ्यो। छ।
त्यसलाई फास्टमा कसरी लाने, त्यसलाई फास्ट ट्र्याकबाट कसरी लाने भन्ने विषय हो।
राज्य समय त त्यस्तै छ, कर्मचारी समय त त्यस्तै छ, अदालत त्यस्तै छ, के गर्नु?
र आर्थिक समृद्धिको कुरा, औद्योगिकरणको कुरा लगायतका विषयहरू तपाईँको त्यो अध्यादेशमा थियो जो जनताले तपाईँको खोजिरहेको विषय हो।
अनि पक्कै पनि तर अध्यादेश सीमित मानेज्यू, अध्यादेश सीमित व्यक्ति पात्र व्यापारी बिचौलिया व्यापारीको साँठगाँठमा कुनै पानतारे होटेलमा सेटिङ गरेर आएको भनिरहेछन्।
र त्यसो हुँदाखेरि के त भन्दा त्यसरी तपाईँको हामीले शङ्का र उपशङ्कामा तपाईँको हेर्ने भने यो राज्य चल्दैन।
अनि
हामीले तपाईँको हेर्ने के हो त भन्दा कन्टेन्ट हेर्ने हो, त्यहाँभित्रको विषय हेर्ने हो।
डेडिकेट टङ्गारीको पैसा नतिर्नेहरूको बाहुल्यता छ भनिरहेछन् यो अध्यादेशमा।
र विषय के हो त भन्दा जनताले तपाईँको औद्योगिकरण गर्दै गर्दाखेरि, जनताले व्यवसायीकरण गर्दै गर्दाखेरि त्यसलाई तपाईँको राज्यले सहजीकरण गर्ने भन्ने विषय हो।
हो
यो त तपाईँको अध्यादेश हो।
मानेज्यू, व्यवसाय व्यापार गर्ने भन्दा पनि बिचौलिया व्यापारीको यहाँ दबदबा छ मुलुकमा।
आर्थिक विकासमा
कहाँ व्यापार गर्नेको समय छ र यहाँ त बिचौलिया व्यापारीहरूको यो मुलुकमा दाइँ छ।
अब हेर्नुहोस् यो होइन, अब हेर्नुहोस्, अब हामीले हरेक कुरालाई नेगेटिभ एप्रोचबाट हेर्ने हो भने फेरि पनि हामी समृद्धिको त्यो दिशामा अगाडि बढ्न सक्दैनौँ।
अनि यहाँ त खास व्यापार गर्नेको, त्यहाँ खास व्यापार गर्नेको कहाँ भविष्य छ र?
हामी त प्रमाणको आधारमा एउटा निश्चितको धरातलले जो यथार्थ छ त्यसमा त उभिएर तपाईँको हामीले बोल्ने विषय होला, होइन?
मानेज्यू, यहाँ खास व्यापार गर्नेको यहाँ समय, यहाँ खास व्यापार गर्नेको छैन भविष्य। यहाँ खास व्यापार गर्नेको यहाँ त अखास व्यापार गर्नेको मात्रै भविष्य छ।
होइन होइन न। अहिले तपाईँको अध्यादेश जो आएको छ, म कानुनको विद्यार्थी हुँ, अध्यादेश जसरी आएको छ त्यो व्यवसायीहरूको हितमा आएको छ, आम व्यवसायीहरूको हितमा आएको छ, उद्यमीहरूको हितमा आएको छ, आर्थिक समृद्धिलाई तपाईँको फास्ट ट्र्याकमा लिएर जानको लागि आएको छ।
अनि हो, अनि भनेपछि यो मुलुकमा अब यो मुलुक कायापलट हुन्छ।
र मुलुकमा तपाईँको जो प्रशासनिक तपाईँको ढिला सुस्तीको कारणले गर्दाखेरि जनताले खोजेको डेलिभरी तपाईँको फास्ट ट्र्याकमा पाइरहेको छैन, त्यसलाई फास्ट ट्र्याकमा ल्याउनको लागि आएको छ।
मान्छेले के भने भन्दाखेरि
यस्तो कुराको के भने हामीले राजनीति गर्ने होइन, जनतालाई डेलिभरी दिने भन्ने कुरा प्रधान विषय हो भन्ने मेरो आग्रह हो।
25% माने तपाईँले भनेको, माने तपाईँले भनेको मैले बुझेँ, तपाईँले भनेको चाहिँ 25% मात्रै परेको छ, 75% 30 पहुँचवालाको मात्रै छ विधेयक भनिरहेछन् नि। तपाईँले भनेको चाहिँ म 25%को लागि मात्रै हो।
होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन।
तपाईँले सदाशय राखेर, अब तपाईँले सदाशय राखेर, तपाईँले सदाशय राखेर तपाईँले मुलुक बनोस् भनेर विचार राखिरहनु भएको छ।
यो यसरी तपाईँको हामीले हाइपोथेटिकली तपाईँको कुरा गर्ने हो भने बिना त आधार बिना कारण तपाईँको हामीले हाइपोथेटिकल कुरा गर्ने हो भने हामी कहीँ पनि पुग्दैनौँ।
यहाँ त मुलुक होइन, आफू बन्ने सीमित मान्छेहरूले।
र यो त तपाईँको विधेयकको विषयमा, खास गरेर तपाईँको भूमि सम्बन्धी विधेयकको विषयमा केही तपाईँको विवादहरू भए, यसमा केही तपाईँको जनपक्षीय तपाईँको विषयहरूबाट अलिकति तारा लान खाने कुरा भयो भन्ने विषय उठ्यो, त्यसलाई त सरकारले रोक्यो नि त, सरकारले त रोक्यो नि त।
अब मलाई एक लाइनमा जवाफ दिनुहोस्, मैले बुझेँ।
र पाँचवटा विधेयक त फेरि तपाईँको सिङ्गो तपाईँको संसदले त्यो कुरा त पारित गरिसकेका छ, होइन?
खैर, विधेयक पास भइसकेको छ।
त्यसकारण यदि त्यो जनविरोधी थियो भने, संसदले किन पारित गर्यो?
भूमि सम्बन्धी अध्यादेश अब विधेयक मार्फत आउँदैछ। संसदमा कांग्रेस एमालेको पुगिहाल्छ, उपेन्द्र यादव थपिए पुगिहाल्यो नि।
त्यो त तपाईँको कन्टेन्टमा हेर्ने कुरा हो। ऐन आइसकेपछि तपाईँको हामी कन्टेन्टमा गएर छलफल गर्छौँ, गलत कुरा आउँछ भने हामी त्यसमा पनि डिबेट गर्छौँ, छलफल त्यसको तपाईँको खराब पक्षको बारेमा हामी डिबेट गर्छौँ।
अब मलाई एउटा जवाफ दिनुहोस्, नागरिकको एकदमै
तर अब आउँदैछ तपाईँको जनताले उठाएका इस्युहरूलाई तपाईँको त्यसलाई समेटेर आउँदैछ भने त्यो त हामीले स्वागत गर्नु पर्यो नि, शङ्का गर्ने विषय त होइरहेन नि त्यो।
मानिज्यू, एउटा जवाफ दिनुहोस्। रामकृष्ण, एउटा जवाफ दिनुहोस्, एउटा जवाफ दिनुहोस्। रामकृष्ण चित्रकारले के भन्छ? कुलमान घिसिङलाई विरोध गरेकोमा उल्टै दीपक खड्काको विरोध गर्छ, होइन? कुलमान घिसिङलाई निकालेकोमा उल्टै दीपक खड्काको विरोध गर्छ अथवा मन्त्रीको केपी
मैले व्यक्तिको कुरा गरिरहेको छैन, मैले तपाईँको डेलिभरीको कुरा गरिरहेको छु, जनताले पाउने सुविधाको कुरा गरिरहेको छु, मुलुकलाई चाहिने आधारहरूको विषयमा कुरा गरिरहेको छु।
व्यक्तिको कुरा गरिरहनु भएको छ। मुलुकलाई चाहिने व्यक्तिको पनि तपाईँले कुरा गरिरहनु भएको छ। नेपाल विद्युत प्राधिकरणका खास खास सफल पात्र बनेको कुलमान घिसिङ अहिलेको सिचुएसनमा
यो अहिलेको कन्टेक्समा भन्यो भने कुलमान घिसिङले तपाईँको राम्रो काम गरेको छ।
मान्नुहुन्छ। अनि यो विषय प्रधानमन्त्री केपी शर्मा ओलीले,
जुन काम उहाँले गर्नुभएको छ त्यो काम मुलुकको हितमा छ, जनताको हितमा छ, मुलुकको समृद्धिको पक्षमा छ।
केपी शर्मा ओली
त्यसकारण के भने यो काम ठिक हो, अहिले कुलमानले चलाउनु हुन्न थियो भन्ने कुरा हो।
अनि केपी ओलीलाई के गर्नुपर्छ?
कुलमान चलाउने केपी ओलीलाई, मन्त्रीलाई दबाब दिने केपी ओलीलाई के गर्नुपर्छ? अब
जनताले त आवाज उठाएको छ,
आवाज उठाएको छ, मजाले आएको छ आवाज, मजाले आवाज आएको छ जनताबाट।
जनताबाट त आवाज आएको छ, जनताको आवाजलाई कदर गर्ने कि नगर्ने भन्ने कुरा अब हेर्ने विषय हो। अब यो हेर्ने विषय हो।
अब हेर्ने विषय हो, जनताले हेर्छन्।
सरकारले अब के गर्छ अब हेर्ने विषय हो।
काङ्ग्रेसले हेरेको हेरै छ ओलीलाई।
काङ्ग्रेसले त हेरेको छ भन्ने कुरा हुँदैन। हामी काङ्ग्रेसका कार्यकर्ता हौँ, हामी बोलिरहेका छौँ, हामी हेरिरहेछौँ, हामी बोलिरहेछौँ।
काङ्ग्रेस सत्तामा छ, एकमुष्ट काङ्ग्रेस सत्तामा छ, छ कि छैन?
सरकार यो सरकार काङ्ग्रेसको नेतृत्वको सरकार होइन।
ओली नेतृत्वको।
यो तपाईँलाई क्लियर कट कुरा गरौँ, हामी जुन प्रणालीमा छौँ त्यो प्रणाली भनेको प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्री प्रणालीमा अन्तिम निर्णय तपाईँको क्याबिनेटले गर्दै गर्दाखेरि त्यो प्रधानमन्त्री तपाईँको गरेको निर्णय अनुसार हुने हो।
अनि अनि हामी यस्तो संसदीय प्रक्रियामा छौँ, प्रधानमन्त्री कार्यकारी भए पनि जो पार्टनर छ, पार्टनर बाहिर बाङ्गियो भने प्रधानमन्त्री पनि बाँचिन्छन्, त्यस्तो अवस्थामा छौँ। पुष्पकमल दाहाल बाङ्गिँदाखेरि पुष्पकमल दाहाल प्रचण्डको सरकार भत्किया थियो नि, अनि केपी ओलीले त्यो पनि ख्याल राख्नुपर्छ।
होइन सुनिलजी, यसमा दुईटा कुरामा हेरौँ, एउटा दुईटा कुरामा हेरौँ, एउटा तपाईँको क्याबिनेटको निर्णयको प्रक्रियासँग हेरौँ र दोस्रो कुरा के भने राजनीतिक समीकरणको कुरामा हेरौँ।
अनि
र
पुच्छर भयो काङ्ग्रेस, केपी ओलीको पुच्छर जस्तो भयो काङ्ग्रेस।
प्रधानमन्त्रीले क्याबिनेटमा बसेर निर्णय गर्दै गर्दाखेरि त्यसको सबै जिम्मेवार त प्रधानमन्त्रीको हुने हो।
बाङ्गेज्यू, केपी ओलीको पुच्छर काङ्ग्रेस, देउवा मौन छन्, कसले चलाइरहेछ काङ्ग्रेसलाई?
अब यो त कसको पोसर के हो होइन, कसको पोसर के हो, कसको टाउको के हो भन्ने कुरा त त्यो त कसको टाउको को हो भन्ने कुरा त त्यो घाम जस्तै छर्लङ्ग छ नि।
अनि शेखर एउटा कुरा भन्छन्, शशाङ्क एउटा भन्छन्, गगन एउटा भन्छन्, विश्वप्रकाश एउटा भन्छन्।
तपाईँले बोल्दैमा त्यो कुरा सबै कुरा सत्यको रूपमा स्थापित हुने हो र
देखिनु पर्यो नि त, देखिनु पर्यो। तपाईँलाई भोलि चुनावमा कति धक्का लाग्छ यस्ता निर्णयले, ख्याल गर्नु भएको छ?
जनताले मूल्याङ्कन गरिरहेछ नि। जनताले त भोलि त सबै पार्टीको अग्नि परीक्षा लिएला नि होइन।
पक्कै पनि।
हामीलाई विश्वास, पूर्ण विश्वास के हो भने जनताले नेपाली काङ्ग्रेसलाई सही पार्टीको रूपमा, ठिक पार्टीको रूपमा लिनेछ।
अनि थाहा हुन्छ, म तपाईँसँग आउँछु।
हामी जनताको बिचमा जानेछौँ र जो खराब मन्त्री छ, खराब मन्त्रीलाई त जनताले सजाय दिनेछ।
हिजो खराब खराब निर्णय गर्ने केपी ओलीको पछि लाग्ने तिमीहरू काङ्ग्रेस होइन भन्यो भने के जवाफ दिनुहुन्छ?
हामी केपी ओलीको पछाडि लागेका छैनौँ।
छैन? पक्नु, म तपाईँसँग आउँछु शर्माज्यू।
हामी केपी ओलीको पछाडि लागेका छैनौँ। हाम्रा आफ्नै मान्यताहरू छन्, आफ्नै मूल्यहरू छन्। कुनै एउटा व्यक्ति खराब हुन्छ भने त्यो खराब व्यक्तिलाई निकालेर फाल्ने हो। हामी स्पष्ट छौँ, हामी स्पष्ट छौँ।
टन्टै साफ, म तपाईँसँग आउँछु शर्माज्यू। पुष्पकमल दाहाल प्रचण्ड यही मौकामा राष्ट्रिय सहमतिको सरकारनामा भित्र छिर्न खोज्या हो सिंहदरबार, चर्चा व्यापक छ।
होइन, हाम्रो पार्टीले, हाम्रो पार्टीको अध्यक्षले पटक पटक स्पष्ट गरिसक्नु भएको छ।
अनि
हामीले विगतमा एकपटक काङ्ग्रेससँगको कोलिसन र एकपटक एमालेसँगको कोलिसनमा हामीले सरकार चलाइसक्यौँ। हामी जनतामा छौँ, हामी अहिले जनतामा गएका छौँ,
अहिले हुलाकी राजमार्ग अभियानमा पार्टी सुदृढीकरणमा हुनुहुन्छ तपाईँहरू।
अभियान चलाइराखेका छौँ। हो, अब केही महिनापछि, केही समयपछि मध्य पहाडी लोकमार्ग अभियान पनि हामी सञ्चालन गर्छौँ।
तर्साइसके राजावादीहरूले, राजावादीले तर्साइसके, तर्सिसक्नुभयो तपाईँहरू होइन?
पार्टीलाई सुदृढ गरिराखेका छौँ। हामी तर्सिने जात होइनौँ, हामी तर्सिँदैनौँ।
सुन्नुहोस् है तारानाथ लुइटेलज्यू, तर्सिने जात होइन। भनेपछि राजावादीको यो 15 गते देखाइदिन्छु भनेका छन्, 26 गतेदेखि त सङ्घर्षको अर्कै रूप हुन्छ भनिरहेका छन्।
हो, स्वाभाविक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 2072 साल संविधान संवैधानिक हिसाबले संविधान 72मा जारी भएपछि त्यस यता
अनि अनि
आउँदा जनतालाई पूर्वोक्ता मान्यले यहाँ भने जस्तै म के कुरामा सहमत छु भने जुन ढङ्गको जनताको अवस्था फेर्नेमा राजनीतिक दलहरू गम्भीर हुनुपर्थ्यो, राजनीतिक दलको नेतृत्व गम्भीर हुनुपर्थ्यो, जुन ढङ्गले मतलब नेपालमा समृद्धिको अभियानलाई अगाडि बढाउने क्रममा राजनीतिक पार्टीहरू सक्रिय भएर लाग्नु पर्थ्यो,
अनि जनताको अवस्था फेर्न नसक्ने, जनताको अवस्था फेर्न नसक्ने पार्टीको नेतृत्व गर्ने नेतृत्वलाई फेर्नु पर्यो। जनताको अवस्था परिवर्तन गर्न नसक्ने, फेर्न नसक्ने नेतृत्वलाई फेर्नु पर्यो।
त्यो नेतृत्व फेर्ने बेला आउँछ।
जनताले त्यो भनिरहेछन् मान्यज्यू, प्रश्न भन्नुहोस् न, प्रश्न भन्नुहोस् न।
त्यो पनि एउटा प्रक्रियामा हुन्छ, त्यो पनि एउटा विधिमा हुन्छ, प्रक्रियामा हुन्छ, त्यो पनि एउटा सिस्टममा हुन्छ, हैन?
अनि 36 वर्षदेखि तपाईँले बोकिरहनु भएको छ प्रचण्डलाई, कति सिस्टम भन्नुहुन्छ?
हामीले आवश्यकताका आधारमा, विचारका आधारमा, दृष्टिकोणका
अनि बरु काङ्ग्रेसले बरु अधिवेशन गर्छ, एमाले अधिवेशन गर्छ, राप्रपाले गर्छ।
आधारमा बोकेका हौँ र हामीले भनेका छौँ कि यो संविधान जारी भइसकेपछि जे ढङ्गले जनताका आवश्यकता पुरा हुनुपर्थ्यो त्यो ढङ्गले पुरा हुन सकेनन्, त्यो कुरा हामी आत्मसमीक्षा गरिराखेका छौँ।
अनि अनि इरिटेसन भयो ओली देउवा प्रचण्डप्रति मानिसको निराशा छ। अनि कहाँ राजाबाजीलाई मन पराएको हो र जनताले?
तर अहिले बाहिर प्रश्न उठे जस्तै होइन, अहिले बाहिर प्रश्न उठे जस्तै स्वाभाविक रूपमा के होइन भने केही नभएको यो देशमा केही नबनेको केही नभएको भन्ने कुरा कथापि होइन।
ओली ओली देउवा प्रचण्डलाई मन नपराएको हो, प्रश्न भन्नुपर्छ। अनि
अहिलेका जनताका अपेक्षा, राष्ट्रका अपेक्षा पुरा गर्न नसकेको सत्य हो।
अनि हो
र यसको मुख्य बाधक, मुख्य समस्या भनेको यो देशको भ्रष्टाचारको समस्या हो। हामीले सही ठिक ढङ्गले जनअपेक्षा अनुसार सेवा प्रवाह डेलिभरी दिन नसकेको समस्या हो। यो देशमा भएका साधन स्रोतहरूलाई सही ढङ्गले, ठिक ढङ्गले, उचित एउटा कानुन बनाएर ठिक ढङ्गले सदुपयोग गर्न नसकेको कुरा सत्य हो। यसका निम्ति
यो 17 पछिको शासनमा को छन् ल गणतन्त्र पछाडिको हिसाब किताब गरौँ त। यो 17 वर्षपछि शासनमा ओली, देउवा, प्रचण्ड, माधवभन्दा बाहेक अरू कोही छन्?
होइन, 17 वर्षे शासन भने त हामीले 10 वर्ष त संविधान सभाबाट संविधान बनाउनै लाग्यो हामीलाई।
झलनाथ अनि गर्ने तपाईँहरूले हो। त्यस पछाडि अनि
10 वर्ष यताको जस्तो 8 वर्ष जस्तो हामीले केही गरेका छौँ, तर जति गर्नु पर्थ्यो त्यो गर्न हामीले सकेका छैनौँ।
हो तपाईँहरू नगर्ने।
यो कुरा सत्य हो।
अनि राजावादीको जुलुसमा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न नागरिक गयो भनेर अनि आक्रोशित हुने, थुनिदिन्छु भन्ने, सेवा सुविधा खोज्छु भन्ने, सच्चिनु पर्यो पहिला आफै।
के राजावादीले, राज संस्थाले राजावादीले गर्यो त? होइन होइन, उसको 250 वर्ष, उसको सयौँ वर्षको इतिहास साँची छैन, सयौँ वर्षको इतिहास हाम्रो अगाडि छैन।
अनि उसको 100 वर्ष तपाईँहरूको 17 वर्षमा देखिसक्यो।
100 वर्षको कुरा होइन, सयौँ वर्षको इतिहास साँची छैन।
अनि सयौँ वर्षलाई माने तपाईँहरू त 17 वर्षमा तपाईँहरू देखिसक्नु भएको छ। सच्चिनु पर्यो तपाईँहरू चाहिँ, अर्कालाई धारे हात लगाउने होइन।
हो, राजनीतिक पार्टीहरू, राजनीतिक पार्टीको नेतृत्व सचिनुपर्छ, त्यो कुरा सही हो, होइन?
यो मुलुकमा राज संस्था आउँछ कि आउँदैन? सनातन हिन्दू राज्यसहितको राज संस्था प्रश्न भन्नुहोस् त नागरिकलाई, कान खोलेर भनिदिनुहोस् नागरिकलाई।
म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ हाम्रा बाजे बराजुहरू फर्केर आउँछन्? तपाईँलाई लाग्छ? म तपाईँलाई यो प्रश्न गर्छु, तपाईँका बाजे बराजुहरू फर्केर आउँछन्?
त्यस्तै हो।
मेरा बाजे बराजुहरू फर्केर आउँछन्?
भनेपछि दाह संस्कार गरेका पुर्खाहरू फर्केर आउँदैनन्।
आउँदैन। हो, दाह संस्कार गरेको राजतन्त्र पनि फर्केर आउँदैन।
डाक्टर लुइटेल ख्याल गर्नुहोस्, आउँदैन। माओवादी नेता, राष्ट्रिय सभाका सांसद, युवा नेताले भन्नुभयो दाह संस्कार गरेको पुर्खा बाउबाजे फर्केर आउँदैनन्। तपाईँहरू कस्तो दिवा सपनामा सुतिरहनु भएको छ?
62-63को आन्दोलनपछि उहाँले भाष्य नीति तयार पार्नुभयो। हिन्दू धर्म छुवाछुत, पछौटेपना, गरिबी, राज संस्था एउटा सामन्ती राज संस्था भन्ने व्यक्तिहरूले राजा र दलहरूबीच 7 बुँदे सम्झौता गरेको होइन र 5 बुँदे सम्झौता गरेको होइन र 5 बुँदे सम्झौतामा म राख्दैछु, यहाँ कुरा राख्दैछु।
अनि फेरि आन्दोलनको बलले त 5 बजे सम्झौता सदिएको सिद्धाइदिएको पनि हो नि त कुरा गरेको।
राजाले 5 बुँदे सम्झौतामा 2047 सालको संविधान यथावत रहने,
अनि अनि
संसद आर्यघाटमा मरिसकेको संसदलाई राजाले बिउताइदिने, राज संस्था आजीवन रहने, बहुदलीय व्यवस्था आजीवन रहने, यी 5वटा बुँदालाई यी दलहरूले कटिबद्धताको साथ पालन गर्ने भनेको त्यस बेला होइन र?
सफल त्यही ज्ञानेन्द्र शाहबाट शपथ ग्रहण गर्ने।
त्यस बेला राजाले मरेको सांसद बिउताइदिएको होइन र? अहिले आर्यघाटमा गएको सांसद हो तपाईँहरू यो कुरा गर्नुहुन्छ भने जनताको हँसिलो उज्यालो विकसित विदेशमा भएका 60-70 लाख नेपाली जनताहरू नेपालमा फर्काएर उद्योगहरू अहिले राजाले विभिन्न देशबाट बनाइदिएका संस्थाहरू 40-45वटा उद्योगहरू कौडीका मूल्यमा बिक्री गरेर नेपाली जनताका छोराछोरीहरू खाडी मुलुकमा पठाउनु भयो। किन पठाउनु भयो?
त्यो करिब करिब त्यो
45-50 डिग्रीको गर्मीमा तपाईँले पठाउनु भयो। अहिले उहाँहरू मुलुकलाई अहिले 27 खरबको ऋणको भार पारिसक्नुभयो। आज जनताको अवस्था कसरी फेरियो? जनताहरू कहाँ फेरिएका छन्?
भनेपछि
हेर्नुहोस्, गाउँ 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 बस्ती बस्ती जङ्गल छ, जङ्गल छ
ज्ञानेन्द्र शाह फर्केपछि यो मुलुकमा राम राज्य आउँछ, आउँछ।
र राम्रो आउँछ। उहाँले भनेका थिए यो गणतन्त्र धर्म होइन, उहाँहरूले भन्नुहुन्थ्यो, होइन उहाँहरूले भन्नुहुन्थ्यो गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता अचुक औषधि हो, रामबाण हो भन्नेहरू आज यो मुलुक कहाँ पुग्यो?
हामीले पनि देख्या हो, मैले पनि भोग्या हो। 61 माघ 19 मैले पनि भोग्या हो। अनि
हेर्नुहोस्, विदेशीको दास बनेर आज मुलुकलाई बन्धक बन्ने अवस्थामा किन पुर्याइयो, किन गरियो? र राजाले वैशाख 11 गते पत्रकार सम्मेलन गरेर हाँसी हाँसी म नेपाली जनताको बाधक हुँ, विकास हुन्छ, जनताको हँसिलो अनुहार हुन्छ र जनता विदेशमा भएका नेपाली सबै फर्किन्छन्, यी सबै उद्योगहरू पुनर्स्थापित हुन्छन् भने
त्यो पत्रकार सम्मेलनमा म पनि सहभागी थिएँ, त्यहाँ अगाडि थिएँ, म ठ्याक्कै अगाडि थिएँ।
होइन म राजाले
त्यो पत्रकार सम्मेलन म पनि सम्झिन्छु।
हो म बाधक हो भने म छोडिदिन्छु भनेर राजाले पत्रकार सम्मेलन गरेर छोडेको होइन।
अनि
तर यो श्रीपेच, यो मेरो जनताको नासो, पुनः जनताको हँसिलो अनुहार, जनताले खुसी, विदेशमा भएका नेपालीहरू फर्केनन् भने म यो नासो फेरि पुनः म जिम्मा लिनेछु भनेर छोडेको होइन र?
डाक्टर लुइटेल, गणतन्त्र आएपछि मुलुकमा केही पनि भएको छैन त। गणतन्त्र आएपछि मुलुकमा केही पनि भएको छैन।
होइन, खै के भयो? खोइ विदेशमा आएको 70 लाख नेपाली जनता विदेशमा छन्।
बिजुली, बत्ती, पानी, सडक, बिजुली, बत्ती, पानी, सडक, जुम्लादेखि ताप्लेजुङसँग सडक पुगेको छ।
हेर्नुहोस् आज मुलुकको अवस्था के हेर्नुहोस्, भ्रष्टाचारले हेर्नुहोस् 40-50वटा होइन, उहाँहरू भ्रष्टाचार 40-50वटा भुटानी शरणार्थी भनेर विदेशमा बिक्री गर्ने, हेर्नुहोस्, हरेक काण्डकै काण्डको अहिले म व्याख्या गर्न चाहन्न।
अनि
40-45 वटा काण्ड मचाउने कसले किन मचाइयो, किन गरियो, व्यवस्था परिवर्तन गर्ने, व्यवस्था बनाउने,
ज्ञानेन्द्र शाहलाई पनि दाई मारादेखि मूर्ति तोडसम्मको आरोप लाग्छ, सुन तस्करको आरोप लाग्छ, ज्यान माराको आरोप लाग्छ।
त्यो लाछना लाउने। राजाले त होइन, राजाले त होइन, महाराज त यी दलहरूले गरेको कुकृत्य त केही भनिबक्सेको छैन नि।
अनि ज्ञानेन्द्रका सन्तानलाई पनि हामीले देखेका छौँ।
उहाँले यी दलले होइन, केपी ओलीले यो गर्यो, प्रचण्डले यो गर्यो, माधव नेपालले यो गर्यो भनेको छैन नि।
अनि
उहाँहरू आफै कुरा बनावटी कुरा गरेर उत्पत्ति गरेर गर्ने, कसले गर्यो, कसले गल्ती गर्यो उहाँले देख्नुभएको छ।
यो देशको सबभन्दा धनी को? यो देशको सबभन्दा धनी को? डाक्टर लुइटेल, यो देशको सबभन्दा धनी को?
उहाँले हेर्नुहोस्, म
पूर्व राजा ज्ञानेन्द्र शाह।
त्यो राजाले मदन भण्डारीलाई यिनै दलहरूले मारेको भनेर राजाले त भनेको छैन नि।
अनि एउटा व्यक्तिलाई सम्पत्ति कुम्ल्याउनलाई राजा बनाउने, एउटा व्यक्तिलाई सम्पन्न बनाउनलाई फेरि राजा बनाउने, नागरिक राजा बनाउने हो।
ल उहाँले हेर्नु होइन, त्यो होइन, विद्या भण्डारी राष्ट्रपति हुनुभयो, उहाँको श्रीमानलाई मारियो, तर उहाँले त खोज्न सक्नुभएको छैन।
अनि
पत्रकारहरूले सोद्धाखेरि हो त मैले खोज्नुपर्ने, भेट गर्नुपर्ने, अब त्यसलाई पत्ता लगाउनुपर्छ, आलटाल कुरा गर्ने अनि यो कुरा ल्याएर राख्ने, यो कुरा गर्न सुहाउँदैन नि।
ज्ञानेन्द्र शाहले पनि नारायणी दरबार हत्याकाण्ड, ज्ञानेन्द्र शाहले पनि नारायणी दरबार हत्याकाण्डको अनुसन्धान गर्नुपर्छ भनेको थियो, खै त?
अहिले मुलुक उहाँले बनाइदिएको भए
अनि उस त्यो कुरो राजनीति एजेन्डा मात्रै हो।
होइन। यो हेर्नुहोस्, यो जुन असत्य यी झुट्टा कुराहरू भएको कारणले गर्दा हेर्नुहोस्, होइन हिन्दू होइन, मुलुकमा हेर्नु 140 देशमा क्रिस्चियन राष्ट्र छ, 55 देशमा मुसलमान मुस्लिम राष्ट्रहरू छन्, 13 देशमा बुद्ध धर्म मान्ने बुद्धिस्ट राष्ट्रहरू छन्।
आउँदैन राजा, आउँदैन ज्ञानेन्द्र शाह। सनातन हिन्दू राज्य सहितको राजसंस्था सम्भावना छैन। अनि विकृति छ, ओली देउवा प्रचण्ड माथि मान्छेको आक्रोश छ।
त्यस्तै नेपाल 3 अरबको विश्वमा हिन्दूको प्रतिनिधित्व गर्ने 94% ओमकार परिवारलाई आज पश्चिमा मुलुकको कारणले गर्दा यसलाई व्यवस्था पाखा लाउनु पर्ने कारण थिएन। 240 वर्षको राष्ट्र संस्थालाई पाखा लाउनु पर्ने कारण थिएन।
राख्नुहोस् कुराकानी, भन्नुहोस्। अब यो मुलुकमा राजसंस्था आउँछ कि आउँदैन?
उहाँहरूले 12 बुँदे सम्झौता भारतमा गरेर नेपालमा आएर यी कुकार्य गरेको हुनाले यसको राप्रपा नेपाल घोर भर्त्सना गर्न चाहन्छ।
ल जवाब। यो मुलुकमा राज सनातन हिन्दू राज्यको राज संस्था आउँछ कि आउँदैन? आउँछ, आउँछ रे, आउँछ। थाहा पाउनुभयो? आउँछ रे। पूर्व राजा ज्ञानेन्द्र शाह नारायणी छिर्दैछन्, थाहा पाउनु भएको छ?
अब यो राजतन्त्र पुनर्स्थापना हुने भनेको चाहिँ यो अब दिवा सपना हो, यो सम्भव छैन।
के हो? सुन्नुहोस् लुइटेलज्यू, दिवा सपना
अब खोला उल्टोबाट बग्दैन, हैन?
बग्दैन। बागमती चोबारबाट सुन्दर जल पुग्दैन, फर्केर
खोला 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 खोला
कसरी आर्यघाटमा पुगेको होइन,
पुग्दैन।
सिधा अगाडि बढ्ने, खोला सिधै अगाडि बढ्ने हो।
आर्यघाटमा पुगेको संविधान होइन, आर्यघाटमा पुगेको संसद कसरी बिउताइदिनु भयो?
र र र
त्यो खोलामा बगेको थिएन, खोलो उल्टो बगेको थिएन।
त्यो पनि उहाँले जवाब दिनुहुन्छ, त्यो पनि उहाँले जवाब दिनुहुन्छ।
जनताले चाहँदाखेरि परिवर्तन हुने कुरा आफ्नो ठाउँमा छ, हैन? तर अहिलेको अवस्था के हो त भन्दा जनता आफ्नो अधिकारप्रति सचेत छ र गणतान्त्रिक लोकतन्त्र भनेको त मानिसको चेतनाको उच्चतम प्रणाली हो।
छन्
अहिलेसम्म
भ्रष्टाचारको उच्चतम प्रणाली भनिरहेछन्, भ्रष्टाचारको
योभन्दा चेतन, योभन्दा
उत्तम प्रणाली भनिरहेछन्। भ्रष्टाचारको
भ्रष्टाचार राजतन्त्रमा थिएन, पञ्चायतमा थिएन।
त्योभन्दा बढी भयो, त्योभन्दा बढी भयो।
हिजो तपाईँको भूमिगत गिरोहले के भन्ने गर्थ्यो, सूर्यबहादुर थापाले के भन्ने गर्थ्यो,
त्यहाँ सुनाइदिनुहोस्, सुनाइदिनुहोस् न
केमा होइन
पञ्चायत व्यवस्थामा तपाईँको भन्ने गर्थ्यो,
डाक्टर लुइटेललाई सुनाइदिनुहोस् न,
मान्यज्यू, होइन
भूमिगत गिरोहको नायक को थियो, भूमिगत गिरोहको
आक्रोशित हुनुहुन्छ, भनिदिनुहोस्।
होइन मान्यज्यू, यो कुरा
नायक को थियो।
अनि
त्यसकारण कुरा
तपाईँ होइन,
भन्नु, सुनाइदिनुहोस् डाक्टर लुइटेल,
के हो भने राजतन्त्रको
तपाईँ होइन
भन्नु एकछिन
पुनर्स्थापना हुने कुनै
होइन,
सुन्नुहोस् न,
किसिमको सम्भावना छैन,
तपाईँ नथेक्ने होइन, नथेक्ने
सुन्नुहोस् न,
कुनै किसिमको सम्भावना छैन।
कुरा नगर्नुहोस्। हेर्नुहोस्, होइन तपाईँ यहाँ सुन्नु, नथेक्ने कुरा नगर्नुहोस्।
सुन्नुहोस् न, पहिला सुन्नुहोस्,
गणतन्त्र र लोकतन्त्रको विकल्प छैन।
पहिला बोला दिनुहोस् न, अनि जवाफ दिन्छु।
र यतिखेर के हो त भन्दा हामीले एउटा तपाईँको स्पेस त हिजो दिएकै हो।
हो
47 सालको संविधान 46 सालमा यत्रो ठुलो तपाईँको आन्दोलन गरेर, जनआन्दोलन गरेर हामीले नयाँ संविधान निर्माण गरेकै हौँ।
हो
पञ्चायती संविधानलाई खारिज गरेकै हौँ। पञ्चायतको त्यो सक्रिय राजतन्त्रलाई हामीले खारिज गरेकै हौँ।
हो।
संवैधानिक राजतन्त्रको हामीले स्थापित गरेकै हौँ।
61 माघ 19लाई पनि, 61 माघ 19लाई पनि तपाईँले प्रतिकार गरेकै हो।
अनि यो 46 सालको अब यो 47 सालको संविधानको दुहाई दिनेहरूले भन्नु पर्यो, 47 सालको संविधानलाई खारिज कसले गर्यो, कमजोर कसले बनायो, त्यसका मूल्यहरूलाई तपाईँको कसले तपाईँको खारिज गर्यो, कुन धारामा तपाईँको टेकेर तपाईँको लोकतान्त्रिक व्यवस्थालाई तपाईँको टेक ओभर गर्यो।
ज्ञानेन्द्र शाहले सक्रिय शासन गरेर
58 साल तपाईँको माघ 19 गते कसले तपाईँको त्यो
शेरबहादुर देउवालाई कसले अपदस्थ गर्यो?
संवैधानिक
कसले अपदस्थ गर्यो?
राज संस्था सक्रिय रूपमा तपाईँको जनताले भनेको थियो, कसले तपाईँको त्यो काम गर्यो?
आइसक्यो रे राजतन्त्र, राजसंस्था आइहाल्छ रे।
त्यसकारण के हो भने यो कुरा र यो कुरा तपाईँको जनताले स्वीकार्य हुन सक्दैन।
अब 26 गते आइहाल्छ रे, अनि आइसक्यो रे।
जनताले भनिरहेछ अहिले के भयो त, हिजो तपाईँको टेक ओभर गरिसकेपछि के गर्यो?
तपाईँहरू राजाबाजीलाई दिवा सपना भन्नुहुन्छ, उहाँहरू तपाईँलाई दिवा सपना भनिरहनु भएको छ। राज संस्था आइसक्यो नारायणहिटी दरबारमा, अब 26-27 गतेतिर ज्ञानेन्द्र छिर्छन् रे।
उहाँले त
एक हुल पूर्व प्रशासकहरू गएर सभा सुगर गरिरहेछन्, थाहा पाउनु भएको छ?
अस्ति नै पोखराबाट, सुनिलजी उहाँले त अस्ति नै पोखराबाट फर्किँदै गर्दा नारायण हिटीमा त हामी पसाल्छौँ भनिसक्नु भएको थियो नि, खै त नारायण हिटीमा पसाएको?
त्यत्रो मान्छेले स्वागत गरेका होइन। साइज जुरेन होला, साइज जुरेन होला नि त, साइज जुर्नु
अस्ति त भनेको नि त। हामीले त नारायण हिटी पसेको देखेनौँ,
चित्रकारजी त्यो दिन
पर्यो नि।
हामीले
सुन्नुहोस्, होइन सुन्नु है, यता हेर्नुहोस्,
त निर्मल निवासमा त छिरेको देख्यौँ।
ए तपाईँले निर्मल निवास छिरेको देख्नुभयो।
2000 होइन सुन्नु, 2007 होइन 2047 सालको संविधान यहाँ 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 सुन्नु, हेर्नु, 2047 सालको संविधान निर्माण गर्दा
होइन त त्यही सत्य कुरा त्यही हो। त्यसो हुँदाखेरि यो सम्भावना छैन। जनताको प्रचण्ड मत, जनताको प्रचण्ड मत लोकतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा छ र आफ्नो शासन
तर अस्ति ज्ञानेन्द्र शाहलाई स्वागत गर्दाखेरि चाहिँ भव्य मान्छे देखियो है।
व्यवस्था आफैले तको गर्ने त्यो पद्धतिको पक्षमा छ।
फेरि
कुनै खालको दासतन्त्र, कुनै खालको चेतनालाई खारेज गर्ने, जनताको सर्वोच्चतालाई खारेज गर्ने त्यो प्रणालीको पक्षमा नेपाली जनता अहिले छैन।
नेपाली जनता ज्ञानेन्द्र शाहको दास प्रथाको पनि पक्षमा छैनन्, ओली देउवा प्रचण्डको दास प्रथाको पनि पक्षमा छैन नेपाली जनता।
कसैको पनि निरङ्कुशताको पक्षमा छैन, कसैको पनि निरङ्कुशताको पक्षमा छैन।
त्यति सचेत भइसकेका छन्।
त्यसैले
अनि सामाजिक सञ्जाल जस्तो विधेयक ल्याएर अधिकार अथवा माघ 19 को मोबाइल बन्द गर्ने खालको त्यो खालको विधेयकमा पक्षमा पनि जनता छैनन्।
त्यो सुनिलजी, एउटा कुरा हामीले प्रश्न
ख्याल गर्नु होला, प्रश्न भन्नुहोस् जनतालाई।
यसमा त हामीले दुईटा कुरा त बुझ्न जरुरी छ भन्ने कुरा हो।
लु भन्नुहोस्।
हिजो त मोबाइल बन्द गर्दै गर्दा कुनै कानुन थियो? कुनै कानुनको आधारमा गरेको थियो? राजाले त
माघ 19
माघको 19 गते लोकतन्त्रमाथि लोक धावा बोल्दै गर्दा कुनै त्यस्तो कानुन थियो जसले तपाईँको मोबाइल खारिज गर, टेलिभिजन खारिज गर, पत्रिका खारिज गर, पत्रिकाको टेबलमा तपाईँको राजाको दरबारमा तपाईँको सम्पादक गरेर बस्ने, सेना गरेर बस्ने कुनै कानुन थियो?
का पुलिस आर्मीले सम्पादन गरेको, आर्मीले मुलुकमा
तपाईँहरू
अनि
आर्मीले सम्पादन गरेको।
मान्यज्यू,
अहिलेको जो व्यवस्था, अहिले जुन कानुन ल्याएको छ त्यसमा त्यो कुरा व्यवस्था थियो, कुनै व्यवस्था त्यस्तो गरेको छ?
तपाईँ गलत कुरा गरिरहनु भएको छ। यहाँ सुन्नुहोस्, तपाईँ गलत कुरा होइन, तपाईँ गलत कुरा गरिरहनु भएको छ।
तर त्यति हुँदै पनि हाम्रो भनाइ चाहिँ के हो त भन्दा जनताको आवाजलाई बन्द गर्ने अधिकार कसैलाई पनि छैन।
अनि यो सामाजिक सञ्जाल विधेयक केपी ओली र कङ्ग्रेस नेतृत्वको सरकारले किन ल्याएको सामाजिक सञ्जाल विधेयक?
लोकतन्त्रमा
पढ्नु भएको छ कन्टेन्ट?
यो कांग्रेस नेतृत्वको सरकार होइन, कांग्रेस पनि सामेल भएको सरकार हो र हामीले प्रस्तावमा भनिसकेका
काङ्ग्रेसले साथ दिएको, काङ्ग्रेसले साथ दिएको सरकार, राति 12 बजे 12 मिनटमा बनेको सरकार।
छौँ, यो विधेयक जस्ताको तस्तै पास हुन्न, यो विधेयक जस्ताको तस्तै पास हुन्न।
अनि हामीलाई
त्यहाँ हामी संशोधन हाल्छौँ,
पनि माघ 19 को झझल्को दियो यो विधेयकले।
नेपाली काङ्ग्रेसका सांसदले संशोधन हाल्नु भएको छ र त्यसलाई तपाईँको एड्रेस गरेर मात्र, त्यसलाई समेटेर मात्र यो विधेयक अगाडि बढ्छ भनेर हाम्रो पार्टीले स्पष्ट रूपमा बोलिसकेको अवस्था छ।
अब सुन्नुहोस् मान्यज्यू, अस्ति ज्ञानेन्द्र शाहलाई विमानस्थलमा एयरपोर्टमा स्वागत गर्दाखेरि देखिएको मास हेर्नुभयो, कोटेश्वरदेखि निर्मल निवाससम्म के हो त्यो?
देख्यौँ त नेपाल आधिकारिक रूपमा आइसकेको छ,
अनि डर लागेन?
होइन होइन, त्यो कुरा होइन
डर लागेन?
14,000 मान्छेको त्यहाँ
मान्यज्यू,
जनता जनता
उपस्थित छ भन्ने कुरो त आइसकेको छ नि, ड्रोनबाट तपाईँको मान्छे गनिसकेको छ भन्ने कुरो त आइसकेको छ
होइन
के भन्दै हुन्छ?
नि, तथ्याङ्क त आइसकेको छ नि।
होइन होइन मान्यज्यू, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् मेरो कुरा पनि।
ल तपाईँलाई समय दिएँ, अनि तपाईँको आउँछु म,
माघ 19को कदम राजाले किन लिनु पर्यो? हेर्नुहोस्, शेरबहादुर देउपा सरकारमा हुँदा चरम भ्रष्टाचार, पजेरो काण्ड, 60 जना मन्त्री त उहाँले बनाउनु भयो।
छोटकरीमा जवाफ दिनुहोस्।
किन बनाउनु 60 जना मन्त्री? मुलुकको ढिकुटी समाप्त पार्नलाई उहाँले बनाउनु भयो र भ्रष्टाचारै भ्रष्टाचार उहाँले गरेको कारणले 2047 सालको संविधान राजासहितको संविधान बनाउने को एमाले, कांग्रेस र वाम मोर्चा र राजा बसेर बनाएको संविधान होइन।
शर्माज्यू तपाईँले जवाफ दिनुपर्छ। यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको नागरिक भन्नुहुन्छ।
उहाँहरू कांग्रेस र एमाले माओवादीको पुच्छर बनेर उहाँहरू एकै ठाउँमा बस्नुभयो।
47 सालको संविधान
एकै ठाउँमा बसेर उहाँहरूले आज यो मुलुकलाई तहस बाँडी बाँडी काले काले मिलेर खाउँ भाले भन्ने बाँडी बाँडी उहाँहरू हेर्नुहोस्, एक अर्कामा उहाँ मिल्नु हुँदैन थियो।
तपाईँलाई चाहिएको राजतन्त्र कि राजसत्ता? डाक्टर लुइटेल, तपाईँलाई चाहिएको राजसत्ता कि राजतन्त्र?
अहिले राजाको यो भिड, जनता आक्रोश, जनता सडकमा आएको हुनाले उहाँले आएर मिलेर यसलाई फेस गर्ने यो उहाँहरू सक्नुहुन्न।
तपाईँलाई पत्याएर होइन, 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 कमल थापाको अनुहार हेरेर होइन, राजेन्द्र लुइटेलको अनुहार।
अब जनताहरू ओर्लिसकेका छन्, जनता जनार्दन हुन्, कसैले ठेक्न यो भिडलाई कसैले ठेक्न सक्दैन। उहाँले होइन, यो सरकारले धेरै होइन, यो सरकारले मान्छे कति मारेको छ हेरौँ।
47 वर्षसम्म शिथिल बनेका नवराज सुवेदीको अनुहार हेरेर होइन,
हामी सडकमा हामी उत्रिसकेका छौँ। यो मुलुकमा संवैधानिक राजसत्ता र वैदिक सनातन हिन्दू
सुनिलजी,
ख्याल गर्नुहोस्,
अधिराज्य
मैले
होइन।
पुनर्स्थापना गरेर छाड्छौँ र हामीले अब अलग कुरा गर्नु हुँदैन।
डाक्टर ताजनाथ लुइटेलबाट बौद्धिकता खोजेको छु, मैले डाक्टर ताजनाथ लुइटेलबाट बौद्धिकता
यो मुलुकको परिस्थितिलाई हेरेर अगाडि बढ्नुपर्ने अवस्था
खोजेको छु
हो,
देख्छु मैले।
है। मैले यति कुरा मात्र भन्न चाहेँ, उहाँबाट मैले बौद्धिकता खोजेको छु, आधार खोजेको छु र र र र तपाईँको मुलुकलाई दिशा दिने कुरा खोजेको छु।
शालीन संवाद गरौँ, शालीन संवाद गरौँ। जनताले त्यही खोजिरहेको छ अहिले।
उहाँ जे बोलिरहनु भएको छ कुनै खालको आधारविहीन, इतिहासले तपाईँको थाहा नपाएको कुराहरू, इतिहासमा तपाईँको नभएका कुराहरू, तथ्यहीन कुराहरू बोलिरहनु भएको छ।
भनेपछि डाक्टर लुइटेल तथ्यहीन कुरा बोलिरहनु भएको छ, आक्रोश मात्रै पोखिरहनु भएको छ तपाईँ।
तपाईँको सरकारले भुटानी शरणार्थी कसले ल्याएको हो? मान्छे कसले बेचेको?
जवाफ दिनुहोस् त उहाँलाई।
तपाईँ गर्न सक्नुहुन्छ? त्यसलाई समाधान गर्न सक्नुहुन्छ?
राजा सक्रिय राज संस्थामा के के भयो तपाईँ पनि जवाफ दिनुहोस् न।
आज नेपाली जनताको पैसा लिएर आज विदेश पठाउने को नेपाली कांग्रेस होइन? तपाईँले सब बोल्न तपाईँ सक्नुहुन्छ?
सक्रिय राज संस्थामा ज्ञान शाह वन साहेब के भयो?
अहिले संशोधनका नाउँमा अहिले सरकार तपाईँहरू परिवर्तन गर्नुभयो, तपाईँले के संशोधन गर्नुभयो? एक वर्ष भइसक्यो संशोधन गर्नुभयो।
ल अब राजा खान
तपाईँहरू अब तपाईँको संविधान तपाईँ राख्नुहोस्, हामी यो नीति नियममा तपाईँ नै हुनेकोले हामी सडकमा उत्रेर हामी संविधान संशोधन गरेर देखाउँछौँ।
उहाँको सरकार, उहाँको पार्टी पटक पटक सरकारमा गएको थियो कि थिएन?
अब
प्रचण्डको नेतृत्वमा, ओलीको नेतृत्वमा,
कमल थापा पटक पटक त उप प्रधानमन्त्री बनेको थियो कि थिएन?
प्रचण्डको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा।
यस्तो त बकमफुसी कुरा गरेर कुनै अर्थ राख्दैन।
तपाईँ
यस्ता कुरा बकमफुसी कुरा राख्दैन।
यो त जनताले मूल्याङ्कन होइन, जनताले मूल्याङ्कन, जनताले देखेका छन्,
गणतन्त्रवादी हो,
यो
तपाईँले गणतन्त्रवादी हो,
जनताले हेरेका छन्, जनताले हेर्नुहोस्।
बकमफुसी
गणतन्त्र संविधानमा
अब हामीले हेर्नु, जनतालाई ढाँट्न मिल्दैन,
पटक बनेन, गृहमन्त्री बन्यो कि बनेन?
हो।
जनता जनार्दन हुन्, जनतालाई हामीले अब हेर्नुहोस्
राज्यको तपाईँको निरङ्कुश कालमा सारा जनतालाई दमन गर्यो कि गरेन?
हो हो,
मान्छे मार्यो कि मारेन? अनि यस्तो बकमफुसी कुरा गर्ने, यहाँ बकमफुसी कुरा गर्ने।
मान्छे कसले मार्यो? 17,000 मान्छे कसले मार्यो? किन मारियो 17,000 मान्छे?
यहाँ हुनुहुन्छ नेता, यहीँ हुनुहुन्छ, जवाफ दिनुहोस्।
मान्छे मराएर आज मुलुकले के पायो? आज धन जन सम्पत्ति जनताको निलाम भएर के पायो जनताले?
17,000 मान्छे भनिरहेको छ अहिले सडकमा, अहिले सडकमा 17,000 भनेर नारा लगाइरहेको छ, जवाफ दिनुहोस्।
ल भन्नुहोस् त। अनि 17,000 मान्छे किन मारियो?
नारा जवाफ दिनुहोस्।
आज गाउँ उजाड छ, आज विदेशीका नेपालीहरू नेपाल फर्काउन सक्नुहुन्छ तपाईँहरू?
अब मान्नुहोस् ल, एकछिन
तपाईँहरूले आज हेर्नुहोस्, एयरपोर्टमा जानुहोस्, 1200, 1300, 1500 मान्छे विदेशीको लटको तपाईँ रोक्न सक्नुहुन्छ?
एकैछिन चुप लाग्नुहोस्। मान्य शर्माजीले जवाफ दिनुहुन्छ।
रोक्ने तपाईँहरूको के आधार छ? र नैतिकताले तपाईँ सरकार चलाउँछु भन्ने आधार तपाईँमाथि मैले देखेको छैन।
डाक्टर लुइटेल, तपाईँको जिज्ञासा र नागरिकको आक्रोश अथवा नागरिकको जुन चिन्ता छ उहाँले जवाफ दिनुहुन्छ। लु भन्नुहोस्, उहाँले 17,000 भनिरहनु भएको छ तपाईँहरूलाई।
पहिलो कुरा सिस्टममै म बोल्न चाहन्छु, सभ्य तरिकाले बोल्न चाहन्छु, तथ्यका आधारमै हामी बोल्नुपर्छ भन्ने लाग्छ।
लु भन्नुहोस्। हो
ठुलो स्वरमा कराएर बिना तथ्य बोलेर केही अर्थ हुन्छ भन्ने लाग्दैन, किन सत्य तथ्य फैसला गर्ने जनताले हो।
हो, अन्तिम निर्णय जनताको।
त्यसैले मैले के भन्न चाहन्छु भन्दाखेरि नेपालको इतिहासमा हेर्दाखेरि राणा शासन 104 वर्ष चल्यो। कसैलाई लाग्यो होला, कसैले तर्क गर्यो होला कि राणा शासन गइसकेपछि त्यसो फेरि फर्किने, राणा शासन फेरि चाहिँ उल्टिने फर्किने भन्ने के सम्भव भएर नेपालमा 30 वर्ष पञ्चायत थियो, त्यो पञ्चायत फर्किने कुरा के सम्भव भएर नेपालमा संवैधानिक राजतन्त्र भन्ने थियो, त्यो संवैधानिक राजतन्त्र फर्किने कुरा के सम्भव भएर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो छ हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र केही सीमा कमजोरीहरू भएका हुनाले केही असन्तुष्टि जरुर छन्, त्यो कुरा मैले भनिसकेँ अघि नै। त्यो असन्तुष्टिका कारणले नै यो सिङ्गो व्यवस्था खराब हो, यो सिङ्गो व्यवस्था बेठिक हो, यो सिङ्गो व्यवस्था काम छैन भन्ने कुरा होइन। यो व्यवस्थाका खम्बा भनेका राजनीतिक पार्टीहरू हुन्, राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरूले गम्भीर समीक्षा गर्ने, आत्मसमीक्षा गर्ने बेला आएको छ र जनतालाई सही ढङ्गको एउटा डेलिभरी दिने, सेवा प्रवाह दिने एउटा आवश्यकता चाहेको छ।
तपाईँहरू पनि 64 पछाडि वैकल्पिक शक्तिको रूपमा मुलुक बनाउने भनेर सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भनेर आएको होइन।
हो हो हो, होइन, नेपालै बनाउने हो, हामीले नेपालै बनाउने हो, समृद्ध नेपाल बनाउने हो र नेपाली जनतालाई खुसी समृद्ध नेपाल बनाउने, खुसी नेपाली बनाउने नै हाम्रो उद्देश्य हो।
आज तपाईँहरू बन्नुभयो, जनता बनेनन्। मान्नुहुन्छ? तपाईँहरू बन्नुभयो, नागरिक बनेनन्। अनि खोइ त
नेपाललाई संविधानले नै संस्थागत गरेको छ, स्पष्ट गरेको छ।
आज सामाजिक सञ्जालमा प्रचण्डका परिवार मात्रै बनेको फोटो आउँछ, तपाईँका प्रचण्डका अथवा प्रचण्डका वरिपरिका मान्छे मात्रै बनेको फोटो आउँछ सार्वजनिक संस्थामा, सार्वजनिक सञ्जालमा।
नेपाललाई समाजवादमा लैजाने हो। होइन, सार्वजनिक सञ्जालमा के आयो यो कुरा गम्भीरतापूर्वक हामीले समीक्षा गर्दै यसलाई करेक्सन गर्दै सच्याउँदै अगाडि बढिराखेका छौँ।
अरू जनता खोइ बनेका भनेर प्रश्न गरिरहेछन्। अनि खोज्नुहोस् न पार्टीभित्र पनि 47 साल यताको सबै सम्पत्ति शुद्धिकरण ल्याउनुपर्छ अब,
होइन, ल्याउनुपर्छ, त्यो त हामीले भनिराखेका छौँ।
अनि सबको हिसाब किताब निकाल्नुपर्छ अब।
सम्पत्ति शुद्धिकरण ल्याउनुपर्छ, सुशासन कायम गर्नुपर्छ, जनतामा राष्ट्रमा सामाजिक न्याय दिनुपर्छ, सेवा प्रवाहलाई जनताको अपेक्षा अनुरूप सेवा प्रवाहलाई ठिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा त होइन, हामी बोलिराखेका छौँ, हामीले गरिराखेका छौँ।
शिविरको घोटालादेखि सेरा काण्डसम्म ल्याउनुपर्छ, सुन काण्डसम्म ल्याउनुपर्छ। तपाईँहरू बोल्नै सक्नुहुन्न पार्टीमा। अनि त्यस कारण त राजावादीहरू उत्साहित भइरहेछन्।
हो,
तपाईँहरू जस्तो युवा पुस्ता शिथिल हुँदाखेरि राजावादीहरू उत्साहित भइरहेछन्। ख्याल गर्नुभएको छ?
होइन, राजावादी उत्साही हुने त आधार तथ्य मतलब जस्तो नीति सिद्धान्तका आधारमा हुनु पर्यो।
अनि
के सिद्धान्त, के नीति, के तथ्य, के तथ्यका आधारमा जस्तो
के थाहा भोलि लागे, भोलि यो देश, के थाहा भोलि यो देश बङ्गलादेश पनि हुनसक्छ, शेख हसिनाको हालत पनि हुनसक्छ, ओली देउवा प्रचण्डको, अनि
हो, मतलब जस्तो तर्क त श्रीलङ्का हुन सक्ने, बङ्गलादेश हुन सक्ने आफैमा यो हुँदैन, हुँदैन।
अफगानिस्तान हुनसक्छ,
मैले प्रष्ट रूपमा भन्न चाहन्छु, यो देश बङ्गलादेश हुँदैन, यो देश श्रीलङ्का हुँदैन, यो देश समृद्ध नेपाल हुन्छ, विकसित नेपाल हुन्छ।
हुँदैन? कहिले त कतिौँ पुस्ता पछाडि तपाईँ हामीले त गाह्रै छ देख्न।
कतिौँ पुस्ताका होइन, कतिौँ पुस्ताका होइन, यो प्रक्रियाको सुरुवात गर्नुपर्छ।
अनि
तपाईँ होइन तपाईँ हामी सबै ठाउँमा राजनीतिक पार्टी जिम्मेदार बन्नु पर्यो, पत्रकारहरू जिम्मेदार बन्नु पर्यो, नागरिकहरू जिम्मेदार बन्नु पर्यो।
नेताका आफन्त मात्रै समृद्ध भए, मुलुक हुन सकेन, नागरिक हुन सकेनन्। अनि हामी त लागिरहेछौँ नि।
सबै जिम्मेदार बन्दा यो देश कुनै श्रीलङ्का बन्दैन, बङ्गलादेश बन्दैन।
तर शीर्ष नेता जिम्मेवार हुन सकेनन् क्या, शीर्ष नेता चाहिँ।
हो, अहिलेको
होइन,
अनि म आउँछु डाक्टर लुइटेल, तपाईँसँग तँलाई समय दिन्छु म।
परिस्थिति आदित्यले जस्तो बनाइराखेको छ, नयाँ ढङ्गले चाहिँ अगाडि जाने एउटा वातावरण बनिराखेको छ।
यो मुलुकमा निराशा ल्याउने, यो मुलुकमा निराशा ल्याउने एउटा माओवादी केन्द्र पनि हो,
अहिले खास गरी माओवादी केन्द्र होइन, माओवादी केन्द्रले आशा जगा, विश्वास जगा, नयाँ ढङ्गको परिवर्तन दियो।
मध्ये एउटा पनि हो। धोका दियो, धोका दियो, परिवर्तन दियो तर समृद्धि दिन सकेन।
माओवादी पार्टीले गर्नुपर्ने चाहिँ केही गर्न नसकेको कुरा सत्य हो, त्यो कुरा हामीले आत्मआलोचना गरिसकेका छौँ, त्यो कुरा हामीले आत्मसमीक्षा गरिसकेका छौँ।
भोको परिवर्तन दियो माओवादी केन्द्रले।
हामीले नयाँ ढङ्गले अगाडि जाने एउटा दृढ सङ्कल्प गरिसकेका छौँ।
कहिले सच्चिने, कहिले सच्चिने? सत्तामा नभएर
सत्ताको कुरा होइन, सत्ता पनि को अनुभव पनि हामीले लिइसकेका छौँ, सडकको अनुभव पनि लिइसकेका छौँ, सङ्घर्षको अनुभव पनि हामीले लिइसकेका छौँ।
पटक पटक लिनु भएको छ। अनि
र यो समग्र अनुभवबाट देशलाई एउटा विकासको बाटोमा, गतिको बाटोमा अगाडि बढाउने कुरो तपाईँलाई म यो सिलसिलामा राख्न चाहन्छु कि चाहे सूचना सञ्चारको क्षेत्रमा, चाहे विद्युतको क्षेत्रमा, चाहे सडक सञ्जालको क्षेत्रमा, चाहे सुशासन कायम गर्ने क्षेत्रमा, यो चारवटा क्षेत्रमा आखिर माओवादीले नै यो देशलाई नयाँ ठाउँमा पुर्याएको कुरा त सत्य हो नि।
खै त चुनावमा जनताले पत्याउँदैन
72 सालमा तपाईँलाई म डाटामै राख्छु, 72 सालमा नेपालमा 500 देखि 700 मेगावाट मात्र विद्युत थियो।
हो, हामीले पढाइ त्यही हो।
अहिले तपाईँले डाटामा हेर्नुहोस्, 3000 देखि 3500 मेगावाट बिजुली छ। त्यो कहाँबाट आयो? यो 8 वर्षमा भएको होइन। तपाईँले सडकका हिसाबले हेर्दाखेरि काठमाडौँका सडकहरू कस्ता थिए?
त्यो त खुल्ला बजार अर्थनीतिले ल्याएको हो।
सबै सडक सदरमुकामहरूमा सडक सञ्जाल पुगेको थियो।
त्यो त खुल्ला बजार अर्थनीतिले प्राइभेट सेक्टर पनि समावेश भइसकेपछि यति धेरै बिजुलीको काम भएको हो।
हामी माओवादी पार्टी नै हो, तपाईँलाई म यो राख्न चाहन्छु, माओवादी पार्टी नै हो। माओवादी पार्टीको सरकारले, माओवादी पार्टीको सूचना सञ्चार मन्त्रीले हात हातमा मोबाइल, घर घरमा इन्टरनेट राख्दा त्यो कुरा हास्यास्पद थियो।
अनि हो
अहिले हात हातमा मोबाइल मात्र होइन, दुई हातमा मोबाइल भयो सबैको अहिले। यो कुरा त माओवादीले गरेको हो नि, गरेका यस्ता धेरै तथ्य छन्। तर अहिले जनअपेक्षा ठिक ढङ्गले पुरा हुन सकेन। हामीले समृद्धिको, सामाजिक न्यायको र सुशासनको अभियानलाई ठिक ढङ्गले अगाडि बढाउन नसक्दा केही समस्याहरू भएका हुन्, केही फ्रस्ट्रेसन र असन्तुष्टिहरू भएका हुन्।
यति धेरै मुलुकमा युवा तपाईँ कुन जिल्लाको?
यो सेटल हुँदै जानुपर्छ, यसलाई व्यवस्थित गर्दै जानुपर्छ।
तपाईँ कुन जिल्लाको?
अहिलेको सरकार, अहिलेको केपी ओलीको सरकार, केपी ओली नेतृत्वको सरकारले जुन सामाजिक न्यायको बाटो, सेवा प्रवाहको बाटो, तपाईँको सुशासनको बाटो केही बिरायो, त्यो कारणले फ्रस्ट्रेसन पैदा भएको यो कुरा सरकारले पनि आफ्नो ठाउँमा गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ।
मान्यजी तपाईँको जिल्ला कुन? मान्यजी तपाईँको जिल्ला कुन? पछि केपी ओलीको यो करिब करिब 7-8 महिनाको समयमा नै यति धेरै वितृष्णा र यति धेरै आक्रोश हो र यो त श्रृङ्खलाबद्ध हो। तपाईँले के कुरा गरेको? यो त 17 वर्षको, यो त 17 वर्षको यो उपलब्धि हो यो।
होइन, मुख्यतः उत्कर्ष त अहिले आइपुग्यो नि त, उत्कर्ष त यो 8-10 महिनामा आइपुग्यो नि त।
अनि
यसका पनि जस्तो समीक्षा हुन्।
अब अन्तिम हुन लाग्यो। अब अन्तिम
भनेपछि तपाईँहरू सच्चिनुभयो, गणतन्त्र फ्यालिँदैन, गणतन्त्रको नष्ट हुन्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाँचिरहन्छ।
हो, सच्चिने हामीले यसको विकल्प छैन।
छैन
सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकसित
हामी
छैन।
भएर अगाडि जान्छ,
त्यस्तो अवस्था आयो भने तपाईँहरू के गर्नुहुन्छ? राजाभाइसँग मुठभेड गर्नुहुन्छ?
हामी हामी
प्रतिकार गर्न सक्नुहुन्छ?
यो सम्भवै छैन।
होइन, राप्रपा नेपाल,
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त जनयुद्धबाट आएको, यो जनआन्दोलनबाट आएको, 62-63 को आन्दोलनबाट आएको हो नि।
यदि गणतन्त्र जाने अवस्था आयो भने गणतन्त्रवादीहरू एकुडे किताबमा आउँछन् कि
हामी राप्रपा नेपाल, राप्रपा नेपाल,
त्यो केही हुनेवाला छैन। राजावादीको आन्दोलनले केही हुँदैन, 15 गते केही पनि हुँदैन, केही
केही हुँदैन।
राप्रपा नेपाल, है राप्रपा नेपाल कमल थापाको अध्यक्षमा हामी हिँडेका छौँ।
पनि हुँदैन 15 गते। के कुरा गरेको? उहाँले भनिसक्नुभयो कमल थापाको त तीन पुस्ते रामकृष्ण चित्रकारले भनिदिइसक्नुभयो।
होइन, हामी हिँडेका राप्रपा नेपाल कमल थापाको अध्यक्षमा हिँडेका छौँ। म यहाँ अहिले मेरो जनताहरूलाई भन्न चाहन्छु, अहिले मुलुकमा राष्ट्रपति कतिवटा पाल्ने, अहिले हेर्नुहोस् सांसदहरू प्रदेश राष्ट्रपतिहरू कतिवटा पाल्ने हामीले, 800 प्रदेश सांसद कतिवटा पाल्ने हामीले, केन्द्रीय सांसदहरू कति कति वर्ष पाल्ने।
अनि
यो मुलुकले भिख मागेर हामीले संहिता चलाउने, है भिख मागेर हामी संहिता चलाउने, अनि ऋण 27 खरब पुग्ने।
गाउँपालिकाका प्रमुख कति पाल्ने? एक पुस्ता तपाईँ गणतन्त्रवादीले जवाफ दिनुपर्छ। अति उठाएको विषय हो राजावादीहरूले, अति।
राजा राज संस्था रहँदा एउटा नेपालीको थाप्लोमा 7,000 ऋण थियो, अहिले एउटा नेपालीको थाप्लोमा 1 लाख ऋण किन पुर्याइयो?
ल रामकृष्ण चित्रकारजी तपाईँ तयारी गर्नुहोस्, एक पुस्ता जवाफ।
यो विकास यतिका लागि गणतन्त्र आएको हो र?
ल मैले बुझेँ।
राजा रहँदा 7,000 ऋण थियो एउटा नेपाली थाप्लोमा, अहिले एउटा नेपालीको थाप्लो 1 लाख ऋण किन पुर्याइयो?
अहिले 27 अरब।
आज 27 खरब के का लागि ऋण ल्याइयो र यो खर्च पुर्याइयो? यो नेपाली जनतालाई भन्नु पर्दैन, दिनु पर्दैन।
ल भन्नुहोस्, यति धेरै महाराजा किन रे?
र यही भ्रष्टाचार गरेर अहिले अकुत सम्पत्ति कमाउने अनि गणतन्त्रलाई ठेगान लाउने, गणतन्त्रलाई राजा चलबलाएपछि राजा मन्दिर जाँदाखेरि
यति हो सडकमा राजावादीको क्वेसन, यति हो राजावादीको सडकमा देखिएको प्रश्न यति हो। त्यत्रा राजा महाराजा किन पाल्ने हो?
यो तर्कमा
उहाँहरू अनि अहिले राजा सलबलाए भन्न मिल्छ?
यो
उहाँले गरेर देखाउन सक्नुपर्छ नि त।
थुनिदिन्छु भनेको छ, थुनिदिन्छु भनेको छ, धेरै बोल्यो भने।
हो, गणतन्त्रले नेपाली जनताको हाँसो उज्यालो खुसी देखाइदिएको भए आज राजालाई नेपाली जनताले मान्दैन थिए।
यो तर्कमा कुनै दम छैन। राष्ट्रपति एकै हुने, राष्ट्रपति एकै हुने हो।
आज राजालाई किन मान्छन्? किन जनता अगाडि जनताको आक्रोश किन?
राजा हुँदै गर्दा त्यहाँ रानी हुन्छ, त्यहाँ मुलुक प्रधानमन्त्री हुन्छ, त्यहाँ युवराज हुन्छ,
यिनीहरूले 18 वर्षसम्म केही नगरेको हुनाले, यिनीहरूले खोक्रा आश्वासन दिएको हुनाले यो भएको हो।
सुन्नुहोस् न डाक्टर लुइटेल, सुन्नुहोस् न, ऊ भन्नुहोस्, उहाँले 3 पुस्ते निकालिसक्नुभयो।
त्यहाँ नवयुवराज हुन्छ, त्यहाँ धेरै खालको तपाईँको राजासँग जोड्ने पक्षहरू हुन्छन् है।
राजादेखि महाराजा, युवराजदेखि महारानीसम्म हुन्छन्।
राष्ट्रपति एकैजना हुन्छ, अर्को एकजना उपराष्ट्रपति हुन्छ, दुईजना हुने हो होइन।
धेरै हुने भए पाँच परिवर्तन भइरहने भयो।
राजा हुँदै गर्दाखेरि उहाँको मैले उहाँलाई तपाईँको सबै भाषामा मैले उहाँलाई एड्रेस गर्न खोजेँ।
लु सबै भाषामा जवाफ दिनुहोस् त।
यति भने राजा आउँदाखेरि एउटा जन्जाल आउँछ, सिङ्गो परिवार आउँछ, एउटा यो एक खालको राज्यले तपाईँको धान्न नसक्ने खर्च बेहोर्नु पर्ने परिस्थिति आउँछ।
अहिले एउटाले सिँगै, एउटाले वर्षको 4 करोड त सिँगै खाइदिन्छ नि।
र राष्ट्रपति पनि त्यो हुन्न, राष्ट्रपति पनि त्यो हुन्न। एउटा कुरा मैले तपाईँलाई त्यो आग्रह गर्न चाहेँ, यस्ता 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 यस्तो यस्ता यो छुचुम्रो कुरा गरेर केही हुन्न, यस्तो छुचुम्रो कुरा गरेर केही हुन्न।
अहिले राजाले 4 करोड खायो भनेर तपाईँ व्याख्या नगर्नुहोस्। आज हेर्नुहोस्, छोरा छोरी आसे पासे भर्खर मैले राष्ट्रपतिका छोराछोरी स्वकीय सचिव बनाउने काम किन भयो, किन गर्यो?
अब राजाका छोराहरू पनि त विदेशमा पढ्न जान्थे,
जनताका छोरीछोरी छैनन्।
जान्थे।
राजा पनि त विदेशमा पढेकै हुन् है।
त्यस्तो अरगन कुरा नगर्नुहोस् तपाईँहरू, सही कुरा गरेर देखाउनु न, भन्नु न, भन्न सक्नुहुन्छ भने।
राजा यो राजा ज्ञानेन्द्र पनि त विदेशमा पढ्या हो, राजा वीरेन्द्रले पनि विदेशमा पढ्या हो, राजा दिपेन्द्रले पनि त विदेशमा पढ्या हो।
अनि अरू कुरा गरेर आएर राजालाई तपाईँ हेर्नुहोस्, 240 वर्षको राज संस्थालाई आज तपाईँ बिथोल्ने काम नगर्नुहोस् तपाईँहरू।
ओ
र यस्ता यस्ता तपाईँको छुचुम्रो कुराले केही हुन्न। यो बुनियाद आधारहीन अध्ययन सिक्न पुस्तकको कुराले केही हुन्न।
डाक्टर लुइटेल हो, अध्ययनशील मान्छे उहाँ फेरि।
कुरा के हो त भन्दा हामीले त खोजेका छौँ, उहाँको त बौद्धिकता खोजेका छौँ, मैले अघि भने है।
ओ पढेको मान्छे हो उहाँ पनि, व्यवसायी
आधारहीन कुरा
कसरी आधारहीन?
मान्छे हो।
मलाई आधारहीन कसरी भन्नु न?
गरेर केही हुन्न। कुरा के हो भने हामीले यही व्यवस्थालाई हामीले परिष्कृत गर्नु जरुरी छ। केही समस्याहरू छन्, केही कमजोरीहरू छन्।
परिष्कृत गर्नुपर्ने आवश्यकता भइसक्यो।
हामीले भन्यौँ हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा तपाईँको के भन्नुभयो त भन्दा उपराष्ट्रपतिलाई तपाईँको हामीले त्यतिकै जिम्मेवार बिन ढङ्गले तपाईँको पदमा राखिराखेका छौँ।
अब परिष्कृत हुन सकेन भने गाह्रो पर्छ।
उहाँलाई राष्ट्रिय सभाको अध्यक्ष हटाउँ, उहाँलाई राष्ट्रिय सभाको अध्यक्ष बनाऊ। एउटा तपाईँको उहाँले त्यो डिस्कोर्स तपाईँको गरिदिनु भएको छ होइन, त्यहाँबाट प्रारम्भ गर्नुभएको छ।
त्यो प्रस्ताव उहाँले ल्याइसक्नु भएको छ।
यस्ता कुराहरू धेरै तपाईँको हामीले मिलाउनु पर्ने, परिष्कृत गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयहरू छन् जसमा हामी जानुपर्छ भन्यौँ। र यो सरकार नेपाली कांग्रेस र एमालेको यो सरकारको जो सात बुँदे तकको हामीले सात विषय तय गऱ्यौँ।
यो राजावादीले सडकमा माने चित्रकारज्यू, राजावादीले सडकमा झन्डै 36,000ले चाहिँ यो देशलाई लुटिरहेछन् भनेको भनेछन्, सडकमा त्यही भाषा स्थापित गरेछन्।
होइन, भुटानी शरणार्थी कसले गर्यो त
जवाफ दिनुहोस् न। अनि
हिजो पञ्चायतले के गरे?
भन्नुहोस् न, तपाईँ व्याख्या गर्नु न।
पञ्चायतले के गरे?
भुटानी शरणार्थी कसले गर्यो, किन गर्यो?
हिजो पञ्चायतले के गरे?
पूर्व गृहमन्त्री संलग्न किन भयो भन्नुहोस्, बताउन सक्नुहुन्छ?
अब उहाँको त समयमा उहाँ बोले भइहाल्यो, मेरो समयमा उहाँले बोल्नु त गलत कुरा भयो।
तपाईँ भन्न सक्नुहुन्छ? होइन, भुटानी शरणार्थी कसले गर्यो, किन गर्यो, तपाईँ ल्याउन सक्नुहुन्छ?
उहाँको स्वभाव के भन्ने कुरा त अहिले देखिहाल्यो। उहाँको स्वभावै यही हो, उहाँहरू
राष्ट्रवादीको स्वभावै यही हो।
तपाईँ भन्न सक्नुहुन्न? मान्यज्यू, ढाकछोप नगर्नुहोस्।
बाई बर्ड उहाँहरूको चरित्रै यही हो, उहाँहरूको संस्कारै यही हो।
होइन, ढाकछोप तपाईँ नगर्नुहोस्।
त्यसकारण कुरा के हो भने मैले तपाईँलाई सोध्न चाहेँ, राजा त वीरेन्द्रलाई कसले मारेको?
भन्नुहोस् त,
कसले मार्यो भन्नु न, कसले मार्यो, कसले मार्यो भन्नुहोस् न।
यो अनुसन्धानको विषय हो।
तपाईँ, म भनिदिन्छु, म भनिदिन्छु, म भनिदिन्छु,
तथ्यले के भन्छ?
मान्छे
म भनिदिन्छु, म भनिदिन्छु कसले मार्यो भनेर म
लु भन्नुहोस् त, लु भन्नुहोस् त,
आजसम्म उहाँले तपाईँको छानबिनको समिति छ भन्न सक्नु भएको छ?
भनिदिन्छु। भन्नुहोस्, यहाँ आउनु, हेर्नुहोस्, भन्नुहोस् र हेर्नुहोस्।
डाक्टर लुइटेल लु भन्नुहोस् त, कसले मारे?
राजा वीरेन्द्रलाई मार्नका लागि भारत सोनिया गान्धीलाई नेपालमा पशुपतिनाथ प्रवेश गर्न नदिएको अनि नागरिकता विधेयकमा राजाले लाल वर्ण लगाइदिए बापत यो विदेशीको यो डिजाइन हो।
विदेशीले
तपाईँ नचाहिने राजा वीर ज्ञानेन्द्र तपाईँ नभन्नुहोस्,
कसले मारेको?
अनि एउटा यति यति मूर्खतापूर्ण कुरा, यति मूर्खतापूर्ण कुरा मुखबाट आउँछ भन्ने मलाई थाहा थिएन।
यता लक्षण नलाउने काम नगर्नुहोस्। तपाईँ नेपालको एउटा अस्तित्व बताएको राजा हो, 240 वर्षको राज संस्था हो।
मैले तपाईँको साक्षात जानकारी भएको कुरा के हो त भन्दा
तपाईँ त्यहाँ अलगन कुरा नगर्नुहोस्। हेर्नुहोस्, नेपाली जनतालाई अब भ्रम, नेपाली जनता भ्रम नदिलाउनुहोस्।
यो ज्ञानेन्द्र राजा हुँदाखेरि, राजा ज्ञानेन्द्र हुँदाखेरि एउटा उहाँले आयोग बनाउनु भयो, छानबिन समिति बनाउनु भयो।
नेपाली जनता सचेत भइसकेका छन् के। तपाईँ त्यो कुरा नगर्नुहोस्।
हो हो,
उहाँले एउटा छानबिन समिति बनाउनु भयो,
अदालतै बनाउनु भयो नि।
सर्वप्रधान न्यायाधीशको अध्यक्षतामा बनाउनु भयो, सभामुख राखेर बनाउनु भयो,
ओ
तपाईँको होइन, तपाईँलाई म भन्छु, त्यहाँ हेर्नुहोस्, निर्मला पन्तले तपाईँलाई पत्ता लगाउनु को हत्यारा को हो?
विपक्षी दलको नेता राखेर बनाउनु भयो। त्यो समितिले के त्यो भनेर त्यो समितिले के रिपोर्ट दिनुभयो?
होइन, निर्मला पन्तलाई मार्ने हत्यारा को हो पत्ता लगाउन सक्नुहुन्छ?
यस्ता यस्ता बकमफुसी कुरा है।
खै आज किन राख्नुभयो गुमराह?
यो त साह्रै स्तरहीन कुरा भयो।
म त भन्दा कसले मार्यो पत्ता लगाउन सक्नुहुन्छ? प्रचण्डको छोरालाई कसले मार्यो पत्ता लगाउन सक्नुहुन्छ?
यो ढङ्गले बहस गर्न सकिन्न
तपाईँ त्यस्ता अलगन कुरा नगर्नुहोस्,
एकैछिन, एकैछिन तपाईँलाई मैले थाहा राखेँ,
है। यो नि
तपाईँ त्यस्ता कुरा गरेर नहिँड्नुहोस्, सही कुरा गरेर हिँड्नुहोस्।
एकैछिन तपाईँलाई म समय दिन्छु, एकैछिन तपाईँलाई समय दिन्छु।
अब यो ढङ्गले कुरा गरेर केही अर्थ छैन।
सबै कुरा सुन्नुपर्छ, सबै कुरा सुन्नुपर्छ, नागरिकलाई प्रश्न पार्नुपर्छ, नागरिकलाई प्रश्न पार्नुपर्छ, सबै कुरा सुन्नुपर्छ।
कसरी अर्थ हुन्छ? तपाईँहरूको त्यो अर्थ हुने कुरा हुन्छ?
डाक्टर लुइटेल एकैछिन ल भन्नुहोस् त, अनि म तपाईँसँग आउँछु शर्माज्यू।
अब मलाई त भन्नु पर्यो, यो मुलुकको राजतन्त्रलाई सखाप बनाउनुको लागि अहम भूमिका कसको थियो?
हो
जनताको थियो। जनताले त यो राजतन्त्र वीरेन्द्रको वंश सिध्याउनुपर्छ भनेको थियो। अनि वीरेन्द्रको वंश कसले सिध्यायो? अनि वीरेन्द्रको वंश सकाइसके पछाडि
अनि
एउटा राजतन्त्र त समाप्त भयो
भयो।
र स्वयं तपाईँको संसदबाट मा उठेको विषय के थियो त भन्दा राजाको मृत्युपछि उहाँको छोरा छ भने छोरा तको जेठो छोरा तको राजा हुने, छोरा छैन भने तको छोरी राजा हुने,
तर मानिज्यू हाम्रो संसदमा, मानिज्यू हाम्रो राष्ट्रिय सभामा, हाम्रो प्रतिनिधि सभामा, हाम्रो प्रदेश सभामा नेताका तीन पुस्ते छन्, तीन पुस्ते छन्।
अनि तको त्यो सुटीको तको छोरीमा जानुपर्ने हो कि त्यसका के भने स्वयं राजतन्त्रले आफै नाश हुन चाहेको विषय हो।
हाम्रा तिनटै सदनमा, तिनटै संसदमा, सङ्घ, प्रदेश र स्थानीय तहमा हाम्रै नेताका तीन पुस्ते छन्, तीन पुस्ते परिवार छन्। यो पनि त गलत भयो नि त गणतन्त्रमा।
जनताले तको गरेको निर्णयलाई सबले मान्यो, जनताले गरेको निर्णयलाई सबले मान्यो।
तपाईँहरू बोल्न सक्नुहुन्न।
हो, त्यही अहिले जनता त्यही
जनताले
नेता
भएर अहिले जनता, त्यही भएर अहिले जनता सडकमा आएका छन्।
नेताका
निर्वाचन मार्फत मनमोहन अधिकारी
यही कारणले
अनि
र तपाईँको भरतमोहन अधिकारीले जिताउँछ भने यसमा तपाईँको हाम्रो के विरोध आउने भयो?
मुलुकको परराष्ट्र मन्त्री,
राधाकृष्ण मैनाली र तपाईँको सीपी मैनालीले जिताउँछ भने यसमा तपाईँको विरोध के हो?
मुलुकको परराष्ट्र मन्त्री
हामी के भनिरहेछौँ भने ज्ञानेन्द्रले पनि पार्टी बनाओस्, पारसलाई पनि जिताओस्, ज्ञानेन्द्र शाह आफै पनि जितेर आओस्।
लड्न आओ हो, जवाफ दिनुहोस्, एक लाइनमा जवाफ दिनुहोस्।
त्यसमा त हामीले त भनिरहेछौँ त, हामी
ज्ञानेन्द्र शाहले पार्टी खोल्ने,
यसमा सुन्नु न, होइन, अब जनता पार्टी होइन मान्ने, जनताहरू सडकमा
त भनिरहेछौँ त त्यो कुरा, हामी त पुरा स्पष्टता भनिरहेछौँ।
राप्रपाको अध्यक्ष बन्ने, प्रतिस्पर्धामा आउने ओ लाग्दैन।
ओर्लिसकेका छन्, जनताहरू सडकमा ओर्लिसकेका छन्, कसैको केही लाग्दैन। मुलुक बनाउने अब जनताले राजा सहितको प्रजातन्त्र पुनर्स्थापना गरेर प्रत्यक्ष प्रधानमन्त्रीको अवधारणा राप्रपा नेपालले ल्याएको छ। यसलाई लिएर हामी अगाडि जानु श्रेय हुन्छ। म सम्पूर्ण दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको अब शक्तिले भ्याउँदैन, तपाईँहरू सडकमा जनता ओर्लिसकेका छन्।
तपाईँ धेरै कुरा तपाईँ लुटेर तपाईँले भन्नुभयो, पञ्चायतमा पनि लुटे, सुन्नुहोस्, पञ्चायतमा पनि सुन्नुहोस्, डाक्टर लुटे सुन्नुहोस्, एक चाहिँ सुन्नुहोस्, पञ्चायतमा पनि हत्या, भ्रष्टाचार, मूर्ति चोरी, सुन तस्करी, लिम्पिया धुरा, सुस्ता, नापी नगराई भारतलाई छोडेको, सगरमाथाको उत्तरी मोहडा चीनलाई दिएको, 2028 सालमा नयाँ शिक्षा नीति ल्याएर बेइमानी गरेको थुप्रै कुकृति छन्।
हामी सडकमा ओर्लिएका हुनाले मुलुक बचाउनका लागि हामी ओर्लिएका छौँ। ऋण 27 खरब माथि नजाओस्, अब विदेशी ऋण लिनु पर्दैन भनेर हामी ओर्लेका छौँ। जनता जनार्दन हुन्, तपाईँ कसैले पनि अब यसलाई बढी बहस गर्नुपर्ने जरुरी छैन।
त्यसको पनि हिसाब किताब हुनुपर्छ।
ती कुरा पुराना कुरालाई अब तपाईँ बिर्सिनुहोस्। नयाँ ढङ्गले मुलुक बनाउने, नयाँ ढङ्गले अगाडि जाउँ, नयाँ ढङ्गले जनतालाई दिएको आश्वासन पुरा यी दलहरूले गर्न नसकेको हुनाले अब जनताले यी पुराना कुराहरूलाई कसले के गर्यो, कहाँ के गरौँ नजाउँ र उहाँहरूले पनि लाछना लाउने काम छैन।
के ख्याल गर्नुभयो तपाईँले? अनि ल जवाफ दिनुहोस्, त्यसको पनि जवाफ, यो जवाब ज्ञानेन्द्र शाहले गरेको त्यो शासनको, ज्ञानेन्द्र शाहको त्यो सक्रिय शासनको हिसाब किताब नगरिकन त्यत्तिकै छोडिने संस्था शर्माज्यू,
नारायण धिरालले पनि कुनै दललाई लाछना लगाएको छैन। यसैले गर्दा नयाँ ढङ्गले मुलुक बनाउन एउटा राजा पनि शक्तिको स्रोत हो भन्ने कुरा अब जनताले बुझेको छन्।
ल राजालाई पनि शक्तिको रूपमा जनमत सङ्ग्रह गरौँ रे, मान्नुहुन्छ?
अब उहाँ दलहरूले पनि बुझ्न म आग्रह गर्न चाहन्छु।
जनमत सङ्ग्रह गरौँ रे,
होइन, मैले एकदम शिष्ट नम्र भाषामा के राख्न चाहन्छु भने राजा आउन्, यहाँ पूर्वोक्ता मान्य रामकृष्ण चित्रकारले राख्नुभयो, म समर्थन गर्न चाहन्छु।
लु भन्नुहोस्।
उहाँ चुनिएर आउन् अथवा राप्रपाले जे ढङ्गले वकालत गरिराखेको छ, राप्रपाले आफ्नो पार्टी सभापति बनाएर चुनाव जिताएर ज्ञानेन्द्र शाहलाई ल्याउँदा हामी स्वागत गर्छौँ।
ज्ञानेन्द्र शाहलाई मुलुकको मन्त्री मुलुकको प्रधानमन्त्री बनाउने, राष्ट्रपति पनि
जनताबाट चुनिएर आएपछि राप्रपाले जितेर बहुमत ल्याएर आयो भन्दा प्रधानमन्त्री हुन पायो।
संविधान संशोधन गरेर राजै बनाए पनि भयो,
संविधान संशोधन गर्न त दुई तिहाई चाहियो होइन, एउटा कुरा।
दुईटै ल्यायो भने
दोस्रो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु, यहाँ एउटा प्रश्न उठ्यो कि गणतन्त्रमा हजारौँ राजाहरू भए। म यो राख्न चाहन्छु कि हिजो 4000 गाविस कति थिए, यो देशमा गाविसहरू कति थिए?
हो
अहिले मतलब जस्तो पालिका होइन,
14 अञ्चल, 75 जिल्ला,
गाउँ पञ्चायत
जस्तो होइन गाउँ पञ्चायत कतिवटा थिए होइन, गाउँ पञ्चायत अथवा गाविस कतिवटा थिए होइन, चाहिँ 4000 थिए।
गाउँ पञ्चायत।
4000 इन्टु 9 गर्दा सबैमा 5जना प्रतिनिधि चुनिन्थे। अहिले त जम्मा 753वटा पालिका छन्, 9000 समथिङ वडा छन्। भनेको आनका तान यसले त गणतन्त्रमा के गर्यो भन्दाखेरि बढाएन, घटायो। 4000 गाविसलाई घटाएर 700मा ल्यायो, 36,000 वडालाई घटाएर ल्याएर 9000मा ल्यायो।
तर मुलुकमा थिर शासन चाहिँ दिएन, मुलुकमा थिर शासन चाहिँ दिएन, थिर शासन चाहिँ आएन, त्यो चाहिँ आउनु पर्थ्यो।
होइन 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 होइन, यसका मतलब जस्तो त्यसकारण मतलब जस्तो यहाँ हजारौँ राजा भयो भन्ने कुरा सही होइन।
तर काण्डै काण्ड, काण्डै काण्ड मुलुकमा भ्रष्टाचारको फाइलै फाइल।
हिजो मतलब तथ्यले त त्यो देखाउँदैन नि। काण्ड त हिजो पनि थिए, हिजो पनि भएकोले अहिले पनि काण्ड हुनु ठिक हो भन्ने तर्क होइन।
अनि हिजो खराब भयो होइन, राजसत्तामा राजतन्त्रमा खराब भयो, उत्कृष्ट व्यवस्था गणतन्त्रमा खराब हुनु भएन, जनताको कुरो त्यो हो।
अहिलेका काण्डहरूलाई सच्याउन पाउने, आलोचना गर्न पाउने खबरदारी होइन, सच्याउन पाउने होइन, आलोचना गर्न पाउने, खबरदारी गर्न पाउने प्रावधान छ।
उत्कृष्ट व्यवस्था 72को संविधान, समाजवाद उन्मुख संविधानमा यस्तो भ्रष्टाचारको चान्स देखिनु भएन, मान्नुहोस् न यति त।
हो सुनिलजी, तपाईँले एउटा कुरा सुन्नुहोस्।
अनि
हिजो पनि काण्ड थिए, अहिले पनि काण्ड छन्।
त्यो राम्रो हो त?
राम्रो होइन।
हो।
फरक के छ भन्दाखेरि हिजोका काण्डमा कसैले औँलो ठड्याएर विरोध गर्न पाउँदैन थियो, अहिलेका काण्डमा खबरदारी गर्न पाउँछ, होइन, खबरदारी गर्न पाउँछ, विरोध गर्न पाउँछ, दण्डित गर्न पाउँछ, जेल हाल्न पाउँछ, होइन।
अनि काण्डमा विरोध गरेर मात्रै पुग्छ, काण्डै गर्नु भएन मुलुकमा, भ्रष्टाचार गर्नु भएन। अनि मुलुक कालो सूचीमा छ, मुलुक कालो सूचीमा छ। डोनाल्ड ट्रम्पले फ्रड देश भनिदिएका छन्, भ्रष्टाचारको सूचीमा उक्लिँदो छ,
ठुल्ठुला नेता आखिरी गए नि त, भ्रष्टाचार गरे ठुल्ठुला नेता जेल गए, मल्ल जस्तो जेल गए, उनीहरूलाई सजायका भागीदार बनाइयो, जेल गए, उनीहरूलाई कारवाही भयो, सजाय भयो नि त, उनीहरूलाई दण्डित गरियो नि त।
मुलुकको आकाश कालो सूचीमा छ, ग्रे लिस्टमा परेको छ मुलुक, कम चिन्ता छ यहाँ। अनि कारवाही गर्नु पर्यो। यहाँ उम्केर हिँडेका छन्,
के हिजो दण्डित हुन्थ्यो? हिजो आलोचना गर्न पाइन्थ्यो? हिजो औँलो ठड्याएर विरोध गर्न पाइन्थ्यो?
ठाँट पल्टेर हिँडेका छन् भ्रष्टाचारीहरू, सहकारी ठगहरू ठाँट पल्टेर हिँडेका छन्। अन्तिममा
होइन, यो सबैलाई एउटा प्रक्रियामा कारवाही हुन्छ। र म तपाईँ के अन्तिममा तपाईँहरूलाई म के भन्न चाहन्छु, तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रका केही सीमा कमजोरीहरू छन् राजनीतिक दलहरूका, तिनले गम्भीरतापूर्वक सच्याएर अगाडि जाने हो र यो देशलाई आउँदैन राजतन्त्र।
हुन्छ, अन्तिममा सच्याउने हो। राजतन्त्र आउँदैन, राजतन्त्र आउँदैन। रामकृष्ण चित्रकारज्यू
राजतन्त्र आएर मुलुकमा लाई कुनै खालको हित गर्दैन, कुनै खालको हित गर्दैन।
गर्दैन, काम छैन। सुन्नुभयो?
गणतन्त्रलाई, अहिलेकै व्यवस्थालाई परिष्कृत गर्न जरुरी छ, परिमार्जन गर्न जरुरी छ।
गणतन्त्रलाई गर्ने हो, गर्ने हो।
जहाँ जहाँ कमजोरी छन् त्यसलाई तपाईँको मिलाउँदै अगाडि बढाउन जरुरी छ।
ढिला भयो भने बर्बाद होला, मुभमेन्ट अर्कोतिर जाँदैछ।
उहाँले भनेको कुरा होइन, उहाँले भनेको होइन,
खाली गर्नु भएको छ, ढिला भयो भने बर्बाद होला।
हामी गम्भीर रूपमा तपाईँको मुभमेन्ट हेरिरहेका छौँ र
होइन, होइन, उहाँले भनेको कुरा ठिक हो, किनभने
नेपाली काङ्ग्रेस लगायतका गणतन्त्रवादी पार्टीहरू कमजोर छैनन्, कमजोर छैनन्।
गम्भीर छ, गम्भीर छ, एक ढिक्टा हो। राजाबाजीलाई प्रतिकार गर्ने हो।
जनता अहिले गणतन्त्रवादी लोकतन्त्रवादी पार्टीहरूकै पछाडि छन्।
देख्नुभयो?
एउटा तपाईँको हामीले केही
उहाँले भनेको ठिक होइन, उहाँले भनेको कुरा ठिक हो, उहाँले भनेको कुरा म
एक
सुधार गर्नुपर्ने कुरा
मान्दछु, होइन,
लाइनमा समय सक्यो,
छ, हामी सुधार गरेर अगाडि बढ्छौँ।
उहाँले भनेको कुरा म मान्दछु।
एक लाइनमा समय सक्यो।
के कारण? गणतन्त्रले नेपाली जनताको हँसिलो उज्यालो आर्थिक वृद्धि, विदेशमा भएका नेपाली नेपाल फर्काएको भए राजा भन्दै नै थिए। अहिले 18-20 वर्ष भ्रष्ट संहिताले गर्दा, भ्रष्ट सरकारले गर्दा, भ्रष्ट दलहरूले गर्दा आज मुलुकमा राष्ट्र संस्थाको खाँचो भयो।
तपाईँले भने डाक्टर लुइटेल, तपाईँले भने गणतन्त्रवादीहरू सुध्रिएर सच्या भने त के छ राजा?
म यहाँलाई भन्छु, सुन्नुहोस् न, गण्डकी सुन्नु न, कोशी नदी कसले बेच्यो?
समय सक्यो,
होइन, कोशी नदी कसले बेच्यो? गण्डकी कसले बेच्यो? कर्णाली कसले बेच्यो? महाकाली सन्धि गर्दा त्यस बेला शेरबहादुर देउवा प्रधानमन्त्री होइनन्। यो मुलुकमै 1 खरब 20 अरब वार्षिक आउँछ भनेको होइन।
ठ्याक्कै समय सक्यो।
अब हिजो अघि भर्खरै पुरानो कुरा नगरौँ भन्ने उहाँले भन्दै हुनुहुन्थ्यो, होइन?
आज त्यो पैसा कहाँ छ? महाकाली सन्धिको पैसा कहाँ छ भन्नुहोस्। यसैले गर्दा हेर्नुहोस्,
अघि
ठ्याक्कै समय
होइन, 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 बाबुराम भट्टराईले होइन,
भर्खरै पुरानो कुरा नगरौँ भन्दै हुनुहुन्थ्यो। अब आज अहिले भर्खरै फेरि आफै पुरानो कुरा उठाएको छ। उहाँले उठाएको कुराको कुनै बुनियाद छैन, कुनै
ठ्याक्कै समय,
होइन,
आधार छैन।
ठ्याक्कै
प्रमाणको आधारमा
बाबुराम भट्टराईले होइन कालीगण्डकीमा भ्रष्टाचार गरेर के 3
हामी छलफल गर्न सक्छौँ।
समय सक्यो, समय सक्यो।
अरब रुपियाँ खाए कसले भन्यो? बाबुराम भट्टराईले भनेको होइन।
फेरि छलफल गरौँला, फेरि डाक्टर लुइटेल समय सक्यो, फेरि
एमाले 3 अरब, प्रचण्डले 3 अरब, काङ्ग्रेसले 3 अरब खाएको भनेको होइन।
डाक्टर लुइटेल यति भन्दा पुग्यो, यति भन्दा पुग्यो,
बाबुराम भट्टराईले कारबाही गर्न सक्छ। यसैले गर्दा मुलुकमा अब राष्ट्रसत्ता भएन भने मुलुक नरहन
यति भन्दा
अहिले राजावादी भनेर
सक्छ। त्यसैले हामी सबैले हाते मेलो साथ राष्ट्रसत्तालाई पुनर्स्थापना गरेर अगाडि बढौँ भन्ने म कुरा राख्न चाहन्छु।
जसले सङ्घर्ष गर्छौँ भनेर अगाडि बढिरहेका छन्, यिनीहरू हिजो यही सरकारका तपाईँको अङ्गको रूपमा तपाईँको भएको छ। कमल थापा यही गणतन्त्रको कानुन तपाईँको उप प्रधानमन्त्री भएको छ।
गणतन्त्रमै मन्त्री भएका,
राजेन्द्र लिङ्गदेन यही गणतन्त्र कालमा उप प्रधानमन्त्री भएको छ।
अस्ति भर्खर प्रचण्डको नेतृत्वमा ऊर्जा मन्त्री भएको,
अनि
सब मन्त्री भएको छन् नि।
यो दुर्गा अनि हिजो तपाईँको केपी ओलीको नाति भएर हिँडेको होइन, प्रचण्डको कार्यकर्ता भएर हिँडेको होइन।
दुर्गा प्रसाई कहिले प्रचण्ड कहिले ओली, एमालेको केन्द्रीय सदस्य
मुलुक बनाउन जो आए पनि हुन्छ
त्यसकारण
हो।
चित्रकारजी, मुलुक
यो
ल
बनाउन जो
आधार
समय सक्यो,
आए पनि, जसले गरे पनि हुन्छ, तपाईँ
दुनियाँ
समय
पनि आए हुन्छ,
पछाडि लाएर के
यति
यहाँ
गर्नु छैन।
भन्दा जनताले बुझ्छन्, समय सक्यो।
जसले गरे पनि हुन्छ मुलुक बनाउन। दुर्गा प्रसाई, कमल थापा, राजेन्द्र लिङ्गदेन, प्रचण्डजी, नेपाली कांग्रेस, एमाले जसले गरे मुलुक बचाउनका लागि अब हामी हातै मेरो साथ अगाडि बढ्नुपर्दछ।
तपाईँहरू तिनजनालाई समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी राजतन्त्रवादी र गणतन्त्रवादीमा देखिएको पेचिलो सवाल र कुलमान घिसिङको अहिलेको विषयलाई जोडेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभाका सांसद जगप्रसाद शर्मा। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, संविधान सभा सदस्य, बागमती प्रदेशका सांसद रामकृष्ण चित्रकार र त्यसै गरी राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
धन्यवाद।
धन्यवाद।